ओके, ल सबैजना साथीहरू, हामीसँग पहिला पनि धेरै क्लासमा जोडिसक्नु भएको साथीहरू हुनुहुन्छ है। नर्मली आजको क्लासमा र हाम्रो यो क्लास कस्तो खालको क्लास हो भन्दा यसमा हामी तपाईँलाई एकाउन्टिङ, रियल लाइफमा एकाउन्टिङ कसरी गर्ने भन्ने कुरा हजुरलाई हामी सिकाउँछौँ। त्यसको विषयमा हाम्रो क्लास हो आजको है। अब रियल लाइफमा एकाउन्टिङ भन्दा हामीमध्ये कतिजना साथीले कमर्स पढ्नुभयो होला है? हो, कतिजनाले कमर्स पढ्नु भएको छ यहाँमध्ये? सबैले लगभग कमर्स पढ्नुभयो होला है। एकाउन्ट विषय त पढ्नु भएको छ? पढ्नु भएको छ।
म छैन सर।
ओके, ल कमर्स नपढे पनि एकाउन्ट्स हिसाब किताब राख्नलाई सबैले सिक्नुपर्छ किन ल भन्नुहोस् त? हिसाब किताब राख्नु पर्छ? हिसाब किताब राख्न सबैले जान्नुपर्ने चिज हो नि त, होइन? भोलि पैसा कमायो भने पनि हिसाब राख्नुपर्छ के अरे, होइन र? हो कि होइन? भोलि कसैले कोही बिजनेस खोल्नु भयो भने बिजनेसको हिसाब किताब राख्नुपर्छ कि पर्दैन? सिम्पल भाषामा पर्छ। भनेपछि एकाउन्टिङ भन्ने चिज को कोलाई आवश्यकता पर्दो रहेछ त? अलमोस्ट सबैलाई पर्दो रहेछ कि नपर्दो रहेछ? मलाई यति मात्र भन्नुहोस्। एकाउन्टिङ कमर्स सबैलाई पर्छ।
सबैलाई पर्छ।
अब कमर्स पढेकोलाई त एकाउन्ट भन्ने विषय पढेकै हुन्छ, आफ्नो ठाउँमा छ। कमर्स नपढेकोलाई नि एकाउन्टिङ चाहिन्छ किन भन्ने कुरा म तपाईँलाई अब प्रश्न गराउँछु। यो हामीले यो कोर्सको टार्गेट भनेको तपाईँलाई हिसाब किताब कसरी गर्ने, रियल लाइफमा तपाईँहरूले हिसाब किताब गर्नु पऱ्यो भने कसरी गर्न सकिन्छ, हामीले तपाईँलाई त्यो कुरा सिकाउन खोज्यो यो कोर्समा चाहिँ। ठिक छ?
हेलो सर।
हजुर।
सुन्नु न, मैले अलिकति सोधेँ ल, थोरै सोध्छु ल। यो जस्तो हामीले एकाउन्टिङ कोर्समा नि छ नि सर, एज अब कमर्सको विद्यार्थी त भइगयौँ होइन, यसलाई प्र्याक्टिकल वेमा सिक्दाखेरि चाहिँ हामीले यसमा के के सिक्छौँ?
हुन्छ, एकदम।
जस्तो अब भ्याट ट्याक्सको नियमहरू भयो, त्यो रिटर्न फाइल गर्नेदेखि लिएर अनि ट्यालीहरूमा इन्ट्री गर्ने अनि एक्सलहरू।
हाम्रो यो कोर्समा चाहिँ हो, एकदम। हामीले यो कोर्समा मेनली टार्गेट कहाँसम्म हुन्छ भन्दाखेरि, जस्तो म तपाईँलाई सर बताइहाल्छु सरलाई, जस्तो कुनै पनि मान्छेले भोलि गएर कहीँ बिजनेसमा जब गर्न गयो, एकाउन्टको जब गर्न गयो भने हामी यहाँ कुन लेभलसम्मको सिक्छौँ भन्ने कुरा म बताउँछु तपाईँलाई है त सबभन्दा पहिला। अनि हामी अहिले इक्जाम्पलै दिन्छु, प्र्याक्टिकल्ली तपाईँलाई देखाउँछु धेरै कुराहरू मैले। जस्तो समग्र भन्नुपर्दा हाम्रो यो कोर्सको टार्गेट भनेको सबभन्दा पहिला हामी तपाईँलाई म्यानुअल एकाउन्टिङ सिकाउँछौँ। म्यानुअल एकाउन्टिङ भनेको यदि कुनै ठाउँमा सफ्टवेयरै छैन भने पनि त हिसाब किताब राख्नुपर्छ नि त, सफ्टवेयर नभए पनि, होइन त? हो, त्यस्तो ठाउँमा हिसाब किताब कसरी राख्छौँ त, होइन? त्यो चिज सिक्छौँ। अर्को कुरा बिना सफ्टवेयरको मेनली टेलीमा पनि यदि एकाउन्टिङ गर्नु पऱ्यो भने कसरी एकाउन्टिङ गर्छौँ? थर्डमा हामी भ्याट बिलहरू पनि काट्नुपर्ने हुन्छ, भ्याट बिलहरू कसरी काट्छौँ र भ्याट बिलको खरिद बिक्री खाता भन्ने हुन्छ नि, खरिद बिक्री खाता हो, त्यो खरिद बिक्री खातासम्मको प्रोसेससम्म हामी जान्छौँ। नर्मल्ली फ्रेसर मान्छे जसले हिसाब गर्न सिक्दै हुन्छ उहाँलाई पनि हेल्प भयो होइन। अब कोही एकाउन्टेन्टै जब गर्दै हुनुहुन्छ, उहाँलाई कामै गरिराखेको साथीहरूलाई त योभन्दा अझै एक्स्ट्रा चाहिएला, त्यसको लागि हामी फेरि पछि फ्युचरमा हामी ट्याक्सेसनको ट्रेनिङ ल्याइयो भने त्यसमा हामी समावेश गरौँला त्यो कुरालाई। तर यो ट्रेनिङमा चाहिँ हामी विशेष गरेर तपाईँलाई एकाउन्टिङ कसरी गरिन्छ र बिलहरू काट्नेदेखि लिएर हिसाब किताब आफ्नो फर्ममा गरेर लास्टमा त्यो अडिटलाई रिपोर्ट दिने बेलासम्म हामीले केही इन्फर्मेसनहरूलाई बनाएर दिनुपर्छ नि त एकाउन्टिङको। हो, त्यो एकाउन्टिङ कसरी गरिन्छ त्यहाँसम्म फोकस हुन्छ, अडिटतिरमा फोकस हुँदैन। अडिटतिर भनेको त त्यो पुरै बिजनेस ट्याक्सेसनतिर।
फाइनेन्सियल जर्नलदेखि हामीले फाइनेन्सियल स्टेटमेन्ट बनाउँदैनौँ है त्यसो भए?
बनाउँछौँ, फाइनली सेल स्टेटमेन्टसम्म बनाउँछौँ, तर हामी एकाउन्टेन्टको एङ्गलबाट बनाउँछौँ, अडिटको एङ्गलबाट बनाउँदैनौँ। किनभने अडिटको एङ्गलबाट बनाउनु लाग्यो भने त फेरि एकाउन्टिङ भन्दा अडिटिङतिर छिर्यो कि फेरि कोर्स सबै फेरि त्यतातिर गयो भने फेरि गाह्रो हुन्छ नि त। अब तपाईँलाई म यसको स्याम्पलै देखाउँछु, सबै साथीहरूलाई म स्याम्पलबाटै सुरु गर्छु, तपाईँहरू ढुक्क हुनु होला। जस्तो इक्जाम मेरो ट्रेनिङ अब सुरु गरेँ है साथीहरू, ठिक छ? सुरु गरौँ। अब तपाईँलाई डेमो नै दिन्छु भनेको मतलब चाहिँ तपाईँलाई कसरी जान्छ एङ्गल हेर्नु होला, तपाईँलाई थाहा हुन्छ। जस्तो एउटा इक्जाम्पल तपाईँलाई दिएँ मैले, जस्तो एउटा मेनु छ, देख्नुभयो? मेनु देख्नुभयो? सबैजनाले मेनु देख्नु भएको छ? मेनु देख्नु, यो मेनुमा के के आइटम छ? विभिन्न आइटमहरू छ नि त हो। अब तपाईँले मेनुलाई ध्यानले हेर्नु, म तपाईँलाई एउटा क्वेसन सोध्छु, तपाईँले मलाई जवाफ दिनुपर्छ है त। हेर्दा सिम्पल लाग्छ, तपाईँले जवाफ सबैले दिनु होला। ओके, मैले यदि यो मेनु हेरेँ, अब यहाँ मैले कति प्लेट चिकन मोमो मगाएँ? 100 प्लेट। ल मलाई भन्नुहोस्, मैले यहाँ 100 प्लेट चिकन मोमो मगाएँ भने बिल कति रुपियाँको बन्छ? ल तपाईँले भन्नु त ठ्याक्क, ल कमेन्ट गर्नु त त्यही उसमा च्याटमा कमेन्ट गरेर ठ्याक्क भन्दा कसले छिटो भन्दो रहेछ हेरौँ त ल।
यदि 100 रुपियाँको बन्नु त 100 रुपियाँकै बिल बन्छ।
अब होइन, तपाईँले अझ क्लियरली सुन्नुहोस् है ध्यानले। मैले यदि 100 प्लेट चिकन मोमो अर्डर गरेँ भने यो मेनु हो, ठिक छ? यो मेनुलाई हेरेर तपाईँले बिल कतिको बन्छ मलाई ठ्याक्क कमेन्ट गर्नु। जसले राइट एन्सर कमेन्ट गर्छ सुरुमा, त्यो हेर्न खोजेको मैले।
उसको प्राइस होला नि सर मोमोको।
यहाँ छ त, मेनु छ त, मेनु किन हेर्छौँ त? मेनु के हो यो?
ए।
मेनु देख्नुभयो नि, हेर्नुहोस् है, मेनु हेर्नु भएको छ, मेनुमा चिकन मोमो देख्नु भएको छ होइन? हो हो, प्रश्न तपाईँले ध्यानले सुन्नुहोस् है। कति प्लेट मगाएको? ध्यानले हेर्नु त, कति प्लेट मगाएको? 100 प्लेट। ल, 100 प्लेट मोमो मगाएर हामीले खाइयो भने बिल बन्छ कि बन्दैन?
बन्छ सर।
कतिको बिल बन्छ? एकजनाले 3000 लेख्नुभयो के?
30,000को बिल बन्छ सर।
स्योर?
100 प्लेटको कति भयो? 3 लाख कति भयो?
कति?
30,000को भनौँ।
स्योर, 100%?
100%।
30,000 बन्छ सर।
भ्याट लाग्यो भने बढी पर्न जान्छ नि।
त्यहाँ त भ्याट र भ्याट र उयो पनि सर्भिस चार्ज जोड्ने रहेछ नि त।
अनि त्यो त हेर्नु भएन नि त, जो जसले भयो। त्यही भएर मैले हेरेर ठ्याक्क राइट एन्सर कमेन्ट गर्नु भनेको कारण त्यही भएर हो क्या। ठिक छ, ल।
10% सर्भिस।
हेरौँ, अझै अझै सुन्छु म, अझै एन्सर सुन्दैछु, कसले राइट एन्सर दिन्छ। अझै रङ भयो भने थाहा पाइसक्यो, अब हतार दिने बित्तिकै बिग्रिन पनि सक्छ। ल ठिक छ, हेरौँ है त कतिको एन्सर।
तर यो अलिक कम पढेकाले पनि सिक्न सक्छ?
सक्छ नि, किन नसक्ने? हिसाब गर्नलाई के बिना नपढेकाले बिजनेस गर्दैनन्?
त्यो त गर्छ सर, तर यो कम्प्युटरमा के?
केही फरक पर्दैन। कम्प्युटर नपढेकोलाई सिकाउने हो नि त, किन आत्तिनु भएको छ? म सिकाउँछु नि तपाईँलाई, नआत्तिनु न। तपाईँको घरमा ल्यापटप हुनु पर्यो, कम्प्युटर म सिकाउने भए घरै बसेर। त्यसको लागि नै यो कोर्सहरू बनाउँदैछु मैले अहिले पछिल्लोचोटि।
सर, यो सिक्नै पर्यो।
तपाईँलाई एमएस वर्ड पनि सिकाउने हो हामीले। एमएस वर्डको कुरा पनि एउटा कोर्स बनाउँदैछु, अहिले लास्टमा देखाउँछु है कहाँबाट सिक्ने भन्ने कुरा, नआत्तिनु है। यो तपाईँ जस्तै वर्किङ प्रोफेसन।
25,000।
तपाईँ त सर ठुलो गुरुजी जो हुनुभयो क्या, अब एकदम।
म अब प्लानिङ के गर्दैछु भन्दाखेरि कतिजना मान्छेहरू के छ, कम्प्युटर इन्स्टिट्युट जान सक्नु भएको छैन, घरमा ल्यापटप किन्ने अवस्था अब भइसक्यो, तर सिक्न रहर छ भने त्यस्ताले नसिक्ने त, सिक्नु पऱ्यो नि त।
एकदम राम्रो सर। एकदम
हो, त्यसैको लागि टार्गेट गरेर यो कोर्स बनायो मैले है।
भेरी गुड।
ठिक छ।
बहुत राम्रो।
अब मैले यसमा वर्डको, पावर पोइन्टको पनि बनाउँदैछु। एमएस वर्ड, पावर पोइन्ट पनि सिक्नु पऱ्यो नि त सबैले, होइन र? अनि एकाउन्टिङ सिक्नु पऱ्यो, यो पनि जान्ने चिज हो, जानिराखौँ न त। यति कम कस्टमा बनाउँदैछु, लास्टमा तपाईँलाई देखाउँछु मैले कसरी बनाएको छु यो प्याकेजहरू भनेर। त्यो हिसाबले हो। ल ओके, एन्सर आएन कसैको नि, म एन्सर भनिदिउँ त?
भनिदिनुहोस् सर, भनिदिनुहोस् यहाँ अब।
ल ओके, एकजनाले 3729 लेख्नुभयो, उहाँले एउटा अझै सुन्नु भएन। मैले यहाँ 10 प्लेट होइन, 100 प्लेट मगाएको छु भने मिस्टेक भयो।
30,000मा 10 भनेको 3000 जोडिन्छ, अनि 3000 जोडिसकेपछि प्लस इन्टु
100को 300ले कति भयो?
ठिक छ, ट्राई गरौँ, ट्राई गरौँ। होइन, यो ट्रेनिङ पनि मेरो रमाइलो हुन्छ है मेरो। फेरि अब हजुरले अरू ट्रेनिङ गर्नुभएको छ नि मसँग, यो ट्रेनिङ पनि मेरो यस्तै रमाइलो खालकै हुन्छ है, किन मलाई प्र्याक्टिकल्ली जान्छु कि मेरो बानी फेरि म प्र्याक्टिकल्ली जान मन लाग्छ। यो पनि मैले नै डिजाइन गरेको कोर्स, आफैले बनाएको कोर्स हो यो, कसैले मलाई सिकाएको होइन, म आफै बनाएको डिजाइन हो। सो त्यसले गर्दाखेरि मेरो कोर्स यस्तै नै जान्छ।
फेरि सर, यो सफ्टवेयर
त्यसमा मलाई के जस्तो लाग्छ भने 30,000मा 10% सर्भिस चार्ज लाग्छ, अनि त्यो सर्भिस चार्जमा प्लस फेरि 13% भ्याट लाग्छ।
यस हो, ल एउटा एन्सर आयो, 37,290 आयो, हो कि नै? हेर्नुहोस् है, अब कतिले 30,000 सुरुमै झ्याप्प भन्नुभयो, झ्याप्प भन्दा बिग्रियो कसैको होइन, बिग्रेर केही भएन, सिकिँदैछौँ नि त हामी त अहिले त, होइन? सिक्दा त बिग्रिन्छ नि त, होइन? त्यो हिसाबले बुझ्नुपर्छ।
मैले तल ध्यानै दिँदैन नि सर, यो 10% सर्भिस चार्जर हेर्दै हेरेन।
त्यही तपाईँले ध्यान दिनुहुन्न भन्ने कुरा मलाई पहिल्यै थाहा थियो नि त। अब सुन्नुहोस् है त, खास कसरी बिल बन्दो रहेछ भन्दा यहाँ 100 लेख्नु पर्यो होइन, यहाँ 30,000 लेख्नु पर्यो। 30,000 आयो कि आएन? आयो। 30,000को तपाईँको यहाँ टोटल आयो 30,000। अनि यहाँ कति आयो तलपट्टि? 3000 आयो। 30 र 3 कति भयो? 33 भयो।
33,000।
अनि 4290 भयो, ठिक छ। अनि 37,290 मिल्यो। अब मिल्यो कि नै? अब बुझ्यो, यहाँसम्म बुझ्यो?
13% भेट।
यसको 10% सर्भिस चार्ज 3000 भयो, यसको 10% गर्दा यो र यो जोड्दा 33,000 भयो। अब यो 4000 भनेको 13% भ्याट भयो, अनि 37,290 आयो, ठिक छ। यहाँसम्म कुरा बुझ्नुभयो? सिम्पल छ।
बुझ्यो सर।
यो सिम्पल रहेछ नि त। अघि सुरुमा किन आएन भन्दाखेरि यस्तो प्रश्न तपाईँलाई कहिले पनि सोधिएको थिएन नि त, कहीँ पनि पढ्दाखेरि पनि सोध्दैन, त्यही भएर बिग्रियो हो कि। अब नेक्स्ट क्वेसन सोधौँ त। अब नेक्स्ट क्वेसन सक्नुहुन्छ? ल नेक्स्ट क्वेसन फास्ट भनौँ है त तपाईँहरूले है त। ओके ठिक छ, नेक्स्ट क्वेसन दिउँ। ल नेक्स्ट क्वेसनमा जाउँ है त अब है। नेक्स्ट क्वेसन, ल फेरि त्यस्तै क्वेसन, योपालि अझै फास्ट भन्नु है त। तपाईँले कति छिटो भन्नुहुन्छ म चेक गर्छु योपालि। अनि हामी एकाउन्टिङको नर्म्समा जान्छौँ, अहिले लास्टमा टेलीको कुराहरू पनि म तपाईँलाई सिकाउँछु। यो पनि होइन, यहाँनिर छ होला है, यहाँनिर छ। ओके, यो हाम्रो भइसक्यो भर्खर होइन। म अर्कोबाट निकाल्छु है तपाईँलाई अर्को क्वेसन। ल फर्स्ट क्वेसन तपाईँ सबैजनालाई राइट एन्सर भयो है, सबैजनाको राइट एन्सर भयो फर्स्ट क्वेसन कि भएन? कसैको राइट भयो, कसैको रङ भयो, कसैले एकछिन बुझ्न त टाइम लाग्यो होला है, हो?
लाग्यो सर, टाइम लाग्यो।
ल ठिक छ। अब फेरि नेक्स्टमा जान्छु है त। नेक्स्टमा तपाईँलाई फेरि सोध्छु अनि तपाईँले फेरि राइट एन्सर दिनुपर्छ है त मलाई। ल ओके। अब सधैँ एउटै केसेस नहुन सक्छ। अब म अर्को क्वेसन सोध्छु है तपाईँलाई है त। ल नेक्स्ट क्वेसनमा जाउँ। त्यहाँ एडेड भनेको भएर त्यस्तो भएको हो। तपाईँले एडेडवाला केस तपाईँले खासै गर्नु भएको थिएन नि त पहिला, त्यही भएर तपाईँलाई त्यो अलिकति अप्ठ्यारो लागेको है त। म अब अर्को क्वेसन सोध्छु तपाईँलाई, अब त्यो पनि तपाईँले एन्सर हजुरले दिनुपर्ने हुन्छ है त। जस्तो यहाँ दिन्छु ल, यसमा एउटा क्वेसन छ। ल अब मेरो क्वेसन सुन्नुहोस् र त्यसको तपाईँले एन्सर दिनुपर्ने हुन्छ है त। ल अब नेक्स्ट एङ्गलबाट जाउँ है त। अब बिलबाट अब एकछिन हटाएर बिलभन्दा नेक्स्ट क्वेसनमा जाउँ। अब यहाँ अब तपाईँलाई म एउटा सिचुएसन दिँदैछु है, सिचुएसन ध्यान दिएर सुन्नुहोस् है मेरो कुरा। अब जस्तो मैले तपाईँहरूलाई 40,000 रुपियाँ दिएँ है, कति रुपियाँ दिएँ तपाईँहरूलाई मैले? 40,000 रुपियाँ दिएँ। के भनेर दिएँ थाहा छ? मैले मेरो यो बिजनेस खोलेछु, मैले तपाईँहरूलाई 40,000 रुपिस दिएँ। अब यो 40,000बाट मानौँ मैले एउटा बिजनेस स्टार्ट गर्दैछु है त। कतिले स्टार्ट गर्दैछु बिजनेस? 40,000 रुपियाँबाट है, ठिक छ। कतिले स्टार्ट गरेँ बिजनेस? 40,000 रुपियाँबाट स्टार्ट गरेँ। अब 40,000 रुपियाँमा मैले विभिन्न कामहरू गरेँ कि, जस्तो मैले सामानहरू किन्नु परेन दोकान खोलेपछि, मैले सामान किनेँ। देख्नुभयो कतिको सामान किनेँ? 19,500को। केमा किनेँ? पैसामा किनेँ। अब मैले एउटा ड्रर रहेछ कि, मसँग एउटा ड्रर छ, त्यो ड्ररमा मैले 40,000 रुपियाँ राखेँ है त। त्यो ड्ररबाट मैले पैसा र सामान किनेँ। कतिको सामान किनेँ? 19,000 कतिको? 500को। त्यस्तै गरेर मैले सामान किन्दै गएँ। फेरि त्यसपछि फेरि मैले यो कति गतेको ट्रान्जेक्सन, यो वैशाख 5 गतेको काम हो है त। अब मैले वैशाख 5 गते फेरि के गरेँ भन्दाखेरि मैले वैशाख 5 गते फेरि मैले गएर फेरि सामान किनेँ। केमा किनेँ योपालि हेर्नु त, योपालि केमा किनेँ? क्यासमा किनेँ कि क्रेडिटमा किनेँ?
क्रेडिटमा।
क्रेडिटमा। कति रुपियाँको किनेँ? 10,000 रुपियाँको। 10,000 होइन? सिधै छ हिसाब, ठिक छ। यो बिल देख्नुभयो, बिल देख्नुभयो तपाईँले होइन? फेरि मैले सामान किनेँ। कतिको सामान किनेँ?
12,000।
12,000। के किनेँ? केमा किनेँ?
यो टोटल
क्यासमा किनेँ। क्यास। यो कुन बिल हो? पर्चेस बिल हो। फेरि मैले ब्याङ्कमा डिपोजिट गरेँ। यो के भाउचर हो? डिपोजिट भाउचर हो होइन र? ओके होइन, डिपोजिट भाउचर। ओके, फेरि म यता जान्छु। मैले सामान अब योपालि किनेँ कि बेचेँ?
सेल कहाँ छ?
सेल्स गरेँ, सेल्स गरेँ। केमा बेचेँ? 24,750 रुपियाँमा। फेरि मैले सामान बेचेँ। केमा बेचेँ? उधारमा बेचेँ।
क्रेडिट।
क्रेडिटमा। कसलाई बेचेँ, कहिले बेचेँ, सबै इन्फर्मेसन बिलमा छ नि त। बिलमा त सबै इन्फर्मेसन हुन्छ नि त। मैले यो के गरेँ त्यसपछि? मैले यो डिपोजिट गरेँ। कहाँ जम्मा गरेँ पैसा?
ब्याङ्कमा।
ब्याङ्कमा जम्मा गरेँ। फेरि मैले के गरेँ? सेल्स गरेँ।
सेल्स।
कहाँ कतिमा बेचेँ? 18,200।
18,200।
अब मैले के धेरै जान्ने भएछु म भन्दाखेरि मैले सोचेँ कि मैले कमर्स पढाएको छु भनेर मैले सोचेँ, म हिसाब आफै राख्छु भनेर सोचेँ कि मैले। अनि मैले सोचेँ, अनि मैले के भयो भन्दाखेरि यो ड्रर थियो नि, ड्ररमा मैले सुरुमा पैसा राखेको थिएँ, याद छ तपाईँलाई?
40,000।
40,000 राखेको थिएँ हो कि नै? अनि मैले ड्ररमा 40,000 रुपियाँ राखेको थिएँ। अनि मैले त्यो ड्ररमा मेरो खोल्टीको पैसा पनि, पर्स पनि त्यहीँ राखेर रहेछु कि झुक्किएर है। अब मैले के गर्नुपर्छ? मैले झुक्किएर पर्स राखेँ त आफ्नो पैसा त झिक्नु पऱ्यो कि परेन? झिक्नु पऱ्यो। अब मलाई समस्या के भयो, मलाई यो ड्रर जुन मेरो ड्ररमा पैसा छ, यो मेरो ड्ररमा कति रुपियाँ मेरो अफिसको पैसा मेरो कति रुपियाँ बचेछ ड्ररमा, भन्नुहोस् त तपाईँहरूले, भन्न सकिन्छ?
यो टोटल निकाल्नु पर्छ।
अब बल्ल यहाँ कन्फ्युजन हुन्छ तपाईँलाई बल्ल। अब मेरो ड्ररमा कति पैसा होला ल भन्नुहोस् त, कति?
यस्तो त अनि जर्नल इन्ट्री पहिले गर्नु पर्यो त्यो किनेहरूको, अनि त्यसपछि गरेपछि त त्यसमा अटोमेटिक ट्यालीको सिस्टममा त देखिहाल्छ नि त्यो त।
सिस्टमको सुन्नु न, सिस्टमको कुरै नगर्नु, मानव टेली नै छैन अरे अफिसमा। जस्तो यो पाँचवटा ट्रान्जेक्सनलाई मैले टेली हाल्छु अफिसमा भर्खरै हाल्दिनँ नि त। जस्तो हो मैले दोकान खोलेँ, मेरो ड्ररमा पैसा छ हो कि होइन? ड्ररमा मेरो पैसा छ हो, ड्ररमा पैसा छ। तपाईँमध्ये कतिजना साथीहरूले टेली पनि सिक्नु भएको नि हुनसक्छ कुनै कम्पिटिसनमा, माने यो कुरा पनि माने होइन। अब मेरो प्रश्न के हो, त्यो ड्ररमा मैले सुरुमा कति पैसा राखेको थिएँ? 40,000। 40,000बाट मैले के गरेँ, मैले यहाँ पर्चेस बिल पनि छ, सेल्स बिल पनि छ, देख्नु भएको छ तपाईँले होइन? कुन कुन छ पर्चेस बिल एकचोटि फेरि हेराइन्छ तपाईँलाई मैले। ए पर्चेस बिल यहाँ छ, यहाँ छ, यहाँ छ, सबै पर्चेस बिल भइहाल्यो। यो डिपोजिट भाउचर्स भइहाल्यो। यो पर्चेस बिल, यो पर्चेस बिल, यो पर्चेस बिल, यो सेल्स बिल, यो सेल्स बिल, यो सेल्स, यो डिपोजिट भाउचर्स, यो तपाईँको सेल्स बिल। अब मेरो प्रश्न के हो भर्खरै क्वेसन कि मेरो ड्ररमा
अनि सर अनि सर हामीले नि जस्तो यो हामीले कारोबार यो मेसिभ कारोबार हुन्छ, अनि तपाईँले त एक्सेलमा यतिमै फाइलमा अपडेट गरेर त थाहा हुन्छ र सर, यो त कति आयो कति गयो भनेर त यो त जेन्युन एउटा पसलको लागि जस्तै भयो नि त।
हो, त्यही थाहा हुन्छ।
एकाउन्टेन्ट एज अ तपाईँको कम्पनीमा त थोरै यसरी यसरी हुन्छ त, यसमा त थोरै मात्रै लिमिट भएको एउटा सानो पसलको जस्तो मात्रै हिसाब भयो नि त यो त।
जस्तो यही सानो पसलको हिसाब भए पनि यही सानो पसलमा मेरो ड्ररमा कति पैसा छ भनेर मैले भर्खर तपाईँलाई प्रश्न सोधेँ सबैजनालाई, हो कि नै? कति पैसा छ होला भनेर तपाईँले एन्सर दिन कसरी सक्नुहुन्छ यसमा? ल दिनु पऱ्यो भन्न खोजेको कि अरू केही होइन। यहाँ ट्रान्जेक्सन के के छ तपाईँले देख्नु भएको छ नि होइन? के के छ ट्रान्जेक्सन?
हामीले अब पर्चेस गरेको एकतिर जोड्ने, सेल्स गरेको एकतिर जोड्ने।
टिप्नुहोस् न, केही भएन। तपाईँले आफ्नो आइडिया लगाउनुहोस्। मैले मेरो क्वेसन के हो भन्दाखेरि मैले ड्ररमा पैसा राखेको थिएँ हो, सुरुमा 40,000 राखेको थिएँ। मेरो क्वेसन यति मात्र हो, त्यो ड्ररमा मेरो बिजनेसको क्यास कति छ भनिदिनुहोस् भन्ने क्वेसन हो क्या। एउटा मालिकले यसै त सोध्छ नि होइन र?
यसमा सर यसो गर्ने सर, अब पर्चेसको एकापट्टि बढाउने, पर्चेस गरेको सेल बढेको
तपाईँहरूले सुन्नु न, तपाईँहरू सबैलाई मैले क्वेसन दिएको मतलब मलाई यता गर्ने भन्दा नि मलाई ठ्याक्क क्यास भनिदिनु पऱ्यो कि, सिम्पल, अन्ली क्यास। ल मैले अरू केही सोधेको छैन, मैले एकाउन्टिङ अहिले जर्नल केही सोधेको छैन तपाईँलाई। मैले भनेको मेरो ड्ररमा पैसा थियो होइन र? मेरो ड्ररमा के थियो? पैसा थियो। कति पैसा थियो सुरुमा?
40,000।
40,000, 40,000, ओके, 40,000 थियो। मैले यो तपाईँलाई सकेसम्म सबै देखिने गरेर राख्छु भनेर हो खास। म तपाईँलाई यो सबै देखिने गरेर देखाउँछु है इन्फर्मेसन भर्खरै। यहाँ देखाउँछु है। अब तपाईँहरूलाई खालि मैले यो प्रश्न देखाउनुको अर्थ के हो भन्दाखेरि मैले तपाईँलाई के देखाउन खोजेको छु हेर्नुहोस् है ध्यानले। अब यही हो, ठ्याक्कै यही क्वेसन हो। यहाँ मैले भनिहालेँ एकाउन्टिङमा के सिकाउँदैछु तपाईँले त्यो बुझ्नु पऱ्यो। यही हो न, ठ्याक्कै भर्खरको सिचुएसन यही हो। ल सबै देखिएछ आँखाले, ठ्याक्कै देखिन्छ, जुम गर्दै हेर्न मिल्छ होला एकछिन साथीहरूले। यहाँ के के भएछ यो क्वेसनमा तपाईँले मलाई एन्सर त्यहाँ कमेन्ट लेख्ने है म्यासेजमा। तपाईँले एकचोटिमा राइट एन्सर दिए पनि भयो, रङ एन्सर भएर केही हुँदैन, म सिकाइहाल्छु नि तपाईँहरूलाई, त्यो त म सिकाउँछु नि त। डेमो क्लास भनेको त डेमोमा तपाईँलाई मैले के हुँदैछ यो ट्रेनिङमा के हुन्छ त्यही सिकाउँछु। तपाईँले जुम गर्दै हेर्नु होला है त। म फेरि सिचुएसन भन्छु, ध्यानले सुन्नु। तपाईँहरूको काम एन्सर ठ्याक्क भनिदिने मात्र कमेन्ट गर्ने हो। कसले क्वेसन बुझ्नु भएन म फेरि बुझाउँछु है ध्यानले। म मेरो फेरि क्वेसन बुझाउँ?
हुन्छ।
एकदम बुझाउँछु के त यति नै पर्छ। यसरी हामीले कसैले पनि क्लासमा पढेकै छैनौँ कि अहिलेसम्म एकाउन्टमा। को को एकाउन्ट पढ्नु भएको यसो कहिलेसम्म एकाउन्टमा यसरी पढ्नु भएको छ क्लासमा?
छैन।
कहिले पनि यस्तो तर रियल लाइफमा यो क्वेसन स्योर आउँछ। सुन्नु मेरो क्वेसन सुन्नु। मैले एउटा बिजनेस खोलेछु, ठिक छ? मैले बिजनेस खोलेपछि मेरो बिजनेसमा मैले कति रुपियाँ लगानी गरेँ भन्दा मैले 40,000 रुपियाँ लगानी गरेर एउटा दोकान खोलेँ के। त्यो लगानी गरेको पैसा मैले कहाँ राखेको छु? एउटा ड्ररमा, ठिक छ? राख्न पाइयो कि पाएन? अनि मैले त्यो दोकानमा तिनचोटि सामान किनेछु, तिनचोटि पर्चेस बिल होइन त यो? केमा किनेछु? यो क्यासमा, यो क्रेडिटमा, यो क्यासमा। यो त बुझ्नुहुन्छ नि। यो बिल कहाँ छ? यो बिल पनि यो ड्ररमै छ है त, ठिक छ, ड्ररमै छ। मैले ब्याङ्कमा जम्मा पनि गरेको छु। कतिको जम्मा गरेको छु? 5,000। एकचोटि, एकचोटि कति हजार? 25,000। कतिचोटि जम्मा गरेको छु पैसा? कतिचोटि? दुईचोटि जम्मा गरेको छु। त्यसपछि मैले सामान किनेपछि बेच्छु कि बेच्दिनँ? बेच्छु। ल मैले यो सामान एउटा, दुईटा, तिनवटा मैले सामान बेचेँ। यो बिल पनि यहीँ ड्ररमा छ, ठिक छ? मेरो कुरा ठिक छ यहाँसम्म? अब मलाई भन्नुहोस्, एकाउन्टेन्ट भनेको कस्तो हो भन्दाखेरि एकाउन्टेन्ट भनेको यो ड्ररमा मेरो बिजनेसको पैसा क्यास कति छ भन्न सक्नु पऱ्यो कि परेन एन्सरमा? यो बिजनेसमा क्यास कति छ र मेरो यो ड्ररमा या यहाँनिर पैसा कति छ तपाईँले एन्सर दिनु पर्यो। क्वेसन सिम्पल हो कि गाह्रो हो एकदम भन्नुहोस् ल रेजनजी? क्वेसन सिम्पल हो कि गाह्रो?
नजानेकोलाई गाह्रो छ।
तर मैले
सिम्पल
सिम्पलै छ, एकदम सिम्पल भाषा हो यो। यसको लागि कुनै कमर्स नपढे पनि एन्सर आउन्न भन्न मिल्दैन, आउन सक्छ। तर कुरा के हो भन्दाखेरि यसको एन्सर पहिला कसरी आउँछ त्यो हेरौँ, अनि त्यसपछि बल्ल यसको हिसाब कसरी राख्ने त्यो सिकाउँछु नि मैले तपाईँलाई। पहिला त त्यहाँ जानु पऱ्यो नि होइन र? पहिला यसको एन्सरै नआइकन कसरी हिसाब अहिले मैले सिकाउँछु, फेरि ए यति सजिलो रहेछ भन्नुहुन्छ फेरि तपाईँहरूले। तर पहिला तपाईँको एन्सर सुनौँ भनेर मात्र। ल ओके, एन्सर आएन अहिलेसम्म है त। म सिकाइदिउँ त एन्सर कि अझै टाइम लाग्छ?
सिकाइदिनुहोस् सर, सिकाइदिनुहोस्।
कि अझै टाइम लाग्छ कसैलाई? प्लिज। मेरो प्रश्न के थियो थाहा छ? मेरो प्रश्न के थियो? पैसा कति छ होइन, त्यति नै सोधेको नि होइन मैले। त्यो बाहेक अरू केही सोधेछु?
बटुवाबाट कति पैसा रहेछ?
यहाँ ड्ररमा कति पैसा छ? अब ड्ररमा कति पैसा छ भन्दा ड्रर खोलेर गने पनि त आउँछ होला नि पैसा कति छ भन्दा, आउन र।
आउँछ नि त पहिलो कुरा त। तर के ड्रर खोलेर गनेर हिसाब दिनलाई एकाउन्टेन्ट भन्छ? होइन नि त। त्यो ड्रर खोलेर गनेर हिसाब आउने भए त त्यो हिसाबै भएन नि। भयो हिसाब भयो कि भएन? ल।
त्यो त मैले पनि गर्न सक्छु।
ल ठिक छ, अर्को पनि क्वेसन सोधिदिउँ, अर्को पनि क्वेसन सोध्छु त। ल, यो ड्ररमा क्यास मात्र होइन, मैले भर्खर के को कारोबार गरेछु हेर्नु त। मेरो कारोबार, मैले दोकानमा के के सामान किनेछु ध्यानले हेर्नु त। के के किनेछु? किबोर्ड, माउस देख्नु भएको छ? के किनेछु मैले सामानहरू? किबोर्ड, माउस, के छ? क्यालकुलेटर छ है।
क्यालकुलेटर।
अनि अर्को चाहिँ मैले यहाँ हरेक ठाउँमा माउस, क्यालकुलेटर किनेछु, यहाँ पनि किबोर्ड किनेछु, यहाँ पनि के के किनेछु, यहाँ क्यालकुलेटर, किबोर्ड, माउस किनेछु, यहाँ पनि किनेको छु। ल मलाई अर्को क्वेसन सोध्छु है, पैसा कति छ तपाईँ निकाल्दै जानु भएको छ होला। मेरो दोकानमा कति दिन भयो दोकान खोलेको? 5 गते दोकान खोलेको, आज 6 गते, 7 गते, 7 गतेको दिनमा, 7 गतेको दिनमा त्यो मेरो दोकानको ड्ररमा कति पैसा छ भन्नु पर्यो। मेरो त्यो ड्ररमा क्यालकुलेटर कति छ, किबोर्ड कतिवटा छ र माउस कतिवटा छ त्यो पनि भनिदिनु पर्यो है। बुझ्नुभयो क्वेसन ठिक हो कि नै?
सर यो त म्यानुअल एकाउन्ट गरेर नै भन्न सकिन्छ नि, त्यसरी फ्याट्टै त भन्न कसरी सकिन्छ र? अब त्यो त हामीले स्टकहरूको राख्दाखेरि इन जेनरल मैले भनेको जस्तो हामीले यहाँ सिक्दाखेरि अहिले चाहिँ कस्तो भने प्र्याक्टिकल बेसमा एक एकवटा राखेर त कसैले पनि भन्नै सक्दैन नि, तपाईँ 15वटा ल्याएको छ, कतिवटा गएको छ भनेर त।
ठिक छ, ठिक। ल हो ल ल म भनिदिइहाल्छु, म सिकाइदिन्छु है त। अब एकछिन म सिकाइदिएँ ल। ओके, सरले भनेको कुरा म
टेलीमा जर्नल इन्ट्री गर्दाखेरि त आफै सबै देखाइहाल्छ।
हो यस, क्या त्यो त टेलीमा जर्नल इन्ट्री गर्दा एन्सर आफै आउँछ, यो सबै गर्नै पर्थेन हो कि नै? फेरि सरले सोधेको क्वेसनमा त एन्सरै निकाल्न सकेन भनेको मतलब भोलि तपाईँ सफ्टवेयरमा काम
सरले भन्न खोजेको ओपनिङ ब्यालेन्स कति थियो मेरो भनेको हो।
यस यस, मेरो पैसा कति 2 दिनको मैले जम्मा 8वटा सिचुएसनबाट तपाईँलाई 2 दिनको सिचुएसनबाट पैसा मात्र सोधेछु, धेरै सोधेको छैन नि क्वेसन त, हो कि नै?
त्यही त, यो होइन, यो त ठिक हो कि सर, तर भनाइको मतलब कस्तो भयो भने नि, जस्तो यो ठ्याक्क तपाईँले क्यालकुलेटर बसेर हिसाब गर्न घन्टौँ लाग्छ, हामीले कुनै पनि एउटा सफ्टवेयरको माध्यमबाट चाहिँ इन्ट्री गऱ्यौँ भने त त्यसलाई ठ्याक्कै देखाइदिन्छ नि त।
देखाइदिन्छ, देखाइदिन्छ।
भनेपछि हामी यो वेस्टेज अफ टाइम त किन गर्दैनौँ नि त। यो त हामी अब तपाईँको त्यो अहिले लेटेस्ट आएको छोडेर त हामीले यसरी म्यानुअल एकाउन्टिङ एक एउटा बेचेको, एउटा क्यालकुलेटर बेचेको, एक वान वान त गर्दैनौँ नि सर।
होइन, ठिक छ हो।
सफ्टवेयरमा इन्ट्री गरेर डाइरेक्ट सफ्टवेयर चलाएर गर्ने हुनाले चाहिँ
यहाँ सुन्नु, मैले माने सर कुरा। ल सफ्टवेयर चलाएरै सफ्टवेयर चलाएरै गर्ने मैले माने सर, मैले एकदम सफ्टवेयर छ, सफ्टवेयर चलाउने ठिक छ।
यस्तो पनि आउँछ सफ्टवेयरहरू।
अहिले तपाईँ कुनै एउटा पसलमा हो त हामीले एकाउन्ट भन्ने विषय 11मा पढियो, 12मा पढ्यो, यत्रो पढ्यो नि त होइन र?
सफ्टवेयर नचलाए पनि पत्ता लाग्छ नि सर। यो पर्चेस स्टक ल्याउँदाखेरि मात्रै आउँछ।
ल ल ओके ओके, म भन्छु ल सुन, होइन सफ्टवेयर इम्पोर्टेन्ट हो, मैले मानेँ कि सफ्टवेयर भन्ने कुरा मलाई पनि, मैले पनि युज गर्छु, त्यसमा डाउटै भएन। मैले भन्न खोजेको यदि कसैको पसलमा सफ्टवेयर छैन र मलाई भर्खर दोकान, तपाईँले भर्खर भोलि नै एउटा बिजनेस खोल्नुभयो, अनि भोलि नै तपाईँले 1 लाखको सफ्टवेयर हाल्नुहुन्छ कि नहालिकन पनि हिसाब गर्नुपर्छ? मलाई यति मात्र भन्नुभयो। सिम्पल।
होइन सर, यस यस एउटा एउटा कुरा म अहिले भन्छु ल सर, जस्तो कसैले मलाई एकाउन्टेन्ट एज अ पसलमा राख्यो, ल यो सफ्टवेयर छैन, तैँले चाहिँ अब उसले दिनमा चाहिँ 50वटा क्यालकुलेटर किन्छ अनि फेरि 25वटा बेच्छ भने त त्यसको काम त त्यो गर्न त सकिन्छ, तर त्यो काम त लेन्दी प्रोसेस भयो नि त।
हो यस।
त्यो एक म्यानुअलबाट वान बाई वान जानको लागि त त्यसमा त कुनै पनि सफ्टवेयर हामीले बिजी एकाउन्टिङ भयो अथवा कुनै पनि
त्यो त
ठिक छ, ठिक।
अहिले त सानो सानो पसलमै सफ्टवेयर हुन्छ, सानो बिलिङ गर्ने हुन्छ।
माने माने होइन, मैले माने होइन, मैले पनि सफ्टवेयर सिकाउँछु।
अनि त्यो त
मैले हजुरहरूको कन्सेप्ट कतिको क्लियर छ, जस्तो मैले तपाईँलाई क्यास सोधेको थिएँ याद छ? क्यास सोधेको थिएँ याद छ? अनि अब म यसको एन्सर निकाल्छु, ध्यानले सुन्नुहोस् है। अब तपाईँलाई थाहा नभए सुन्नुहोस्, यता हेर्नु, यता
सरले क्यास भन्नुहुन्छ, सरले भन्न खोजेको मेरो ओपनिङ ब्यालेन्स कति थियो भनेर।
त्यति मात्रै सोधे हो नि त मैले। सुन्नु, मैले भन्न खोजेको, मैले सुन्नुहोस्, त्यति मात्रै सोधे हो मैले।
मेरो गोजी मेरो गोजीमा कति पैसा थियो।
अब त्यो एन्सर दिनलाई हामीलाई अब सुन्नुहोस्, सिम्पल म भन्छु, सिम्पल रुल्स थियो। पैसाको हिसाब गर्न थियो भने तपाईँले आएको पैसालाई प्लस गर्नुपर्छ, गएको पैसालाई माइनस गर्नुपर्छ, एन्सर आइहाल्छ। भर्खरै सुरुमा 40,000 रुपियाँ पैसा हामीसँग आएको थियो, प्लस 40,000 गर्ने, ठिक, सिम्पल कुरा थियो कि। त्यसपछि
33,200 रुपियाँ त्यसो भए सरसित थियो।
छैन, अझै अर्को एकै यो क्यासमा किनेको 19,500 प्लस हुन्छ कि माइनस हुन्छ?
माइनस।
माइनस, माइनस हुन्छ। एकदम सिम्पल कुरा छ। तपाईँले यसरी कतै बुझ्नु नै भएको छैन, अनि त्यही भएर गाह्रो हुन्छ कि। जस्तो क्रेडिटको मतलब भने क्यासमा किने भने पैसा आउँछै जान्छ, 12,000 रुपियाँ जान्छ।
माइनस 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 जान्छ।
यसको लागि त्यति धेरै टाउको दुखाउनै पर्थेन। अनि मैले ब्याङ्कमा पैसा जम्मा अरे पैसा आउँछै जान्छ?
जान्छ।
जान्छ, माइनस 5,000। मैले सेल्स गरेँ, पैसा आउँछै जान्छ?
आउँछ।
आउँछ, 24,750।
आउँछ।
मैले यहाँ क्रेडिटमा बेचेँ, केही पनि हुँदैन, यसको मतलब भएन। डिपोजिट इन्टु ब्याङ्कमा पैसा आउँछै जान्छ?
डिपोजिट
जान्छ।
जान्छ सर, जान्छ।
जान्छ।
माइनस 25 एकदम सही। यसमा क्यास आउँछ कि पैसा आउँछै जान्छ? आउँछ भने प्लस 18,200।
आउँछ।
यो सबैलाई जोड घटाउ गर्ने 21,450 आउँछ। एन्सर यही सोधेँ होइन मैले? भने के बिना सफ्टवेयर क्यासको हिसाब हुँदैन त?
हुन्छ सर, हुन्छ।
तर यो एकाउन्टिङ अझै भएको छैन, मैले एकाउन्टिङ त अझै गएकै छैन। यो बल्ल तपाईँलाई मैले एउटा एन्सर मात्र बताइदिएको। अनि मैले जुन भर्खर क्वेसन सोधेँ, यस्तो क्वेसनलाई 200वटा बिल भयो भने पनि के यो एन्सर हामीले हातले निकाल्न नसक्ने हो, इन्ट्री नै गरेर बस्नुपर्ने हो कि एन्सर आउँथ्यो? आउँथ्यो कि आउँथेन? साथीहरू सबैजना मैले भने।
सर, यो बुझ्दाखेरि नि, जस्तो ओभरअल बुझ्दाखेरि हामीले यो बुक किपिङ हो, एकाउन्टिङ होइन भन्न मिल्छ होइन?
हो होइन हो।
त्यसो भए?
यस, हामी अहिले तपाईँलाई भर्खर क्यास मेन्टेनेन्स कसरी गरिन्थ्यो बिजनेसमा भन्ने कुरामा फोकस थियो, सिम्पल कुरा।
हो, त्यही त मैले
तपाईँ कुनै अफिसमा जानुभयो, मानव त्यहाँ 500वटा बिल छ, ठिक? ड्ररमा पनि पैसा छ। तपाईँलाई भनिदियो कि यहाँ पैसा मैले हालेको थिएँ, मेरो पैसा पनि यहीँ छ, मैले छुट्याउन सकिनँ, अब यसको मलाई बताइदिनुहोस् भन्यो भने तपाईँले 5 मिनटमा या एक आधा घन्टामा एन्सर भनेको ठिक कि म पुरा पुरै इन्ट्री भ्याउँछु अनि भन्छु भनेको ठिक कि यसले फास्ट भयो भन्न खोजेँ, त्यति मात्र हो। सिम्पल।
ए त्यही त मैले अहिले बुझेँ। बुक किपिङको हिसाबमा हामी चाहिँ बुक किपिङमा रहेछौँ, हामी एकाउन्टिङमा भएन।
ल।
एकाउन्टिङ भएन यो।
अहिले गएको छैन। ओके, भनेपछि मैले यहाँ खालि ल सुन्नुहोस् हो, यस, अहिले म जाँदैछु, डेबुकमा जान्छु भनेको क्यासको एन्सर निकाल्नलाई केही गाह्रो त थिएन, सिम्पलै थियो होइन?
भनौँ या डेबुक भनौँ, डेबुकमा पनि निस्किन्छ।
सिम्पलै थियो नि त। हामीले सोद्धा यो एङ्गलबाट नगरेको भएर थाहा नभयो क्या। ओके, सेकेन्डमा जाउँ है त। मैले तपाईँलाई किबोर्ड र माउस सोधेको थिएँ, याद छ? किबोर्ड र माउस सोधेको थिएँ, किबोर्ड माउस पनि सोधेको थिएँ, क्यालकुलेटर पनि सोधेको थिएँ, कतिवटा हुन्छ भनेर। अहिले हामी यसलाई एकाउन्टिङमै जान्छौँ, यसलाई कसरी हिसाब राख्छ त्यसमा जान्छौँ। क्यालकुलेटर सोधेको थिएँ, क्यालकुलेटरको एन्सर दिन कसैलाई पनि आएन। क्यालकुलेटर कतिवटा छ ड्ररमा भन्नुहोस् त, अब भन्नुहोस् त, अब ट्राई गर्नु त। क्यालकुलेटर कतिवटा हुन्छ ड्ररमा? ट्राई गर्नु त ल, सकिन्छ? Let's try.
Purchase कति गरेको थियो?
यहाँ छ पर्चेज, यहाँ छ पर्चेज भयो, हेर्नु न। होइन, एकदम
पर्चेस गरेको थियो।
कति भयो मनी?
मैले तपाईँलाई यो कुरा आघात गराएँ कि यो क्लास तपाईँले जस्तो नर्मल टाइपले जाँदैन, एकदम मजाले जान्छ, सिम्पल कुरा हुन्छ।
20।
तर सिम्पल पनि हामीलाई थाहा भएको हुन्न, किन त्यसरी हामी क्लासमा पढाएको छैनौँ कि कहिले पनि, होइन? मैले भनिहालेँ नि, यो कोर्समा म जे कुरा बताउँछु त्यो चिजहरू तपाईँलाई अलिक मिलाएर अर्कै एङ्गल अलिक फरक हुन्छ मेरो है। मेरो अरू जस्तो म टेली सुरु गरेर डाइरेक्ट टेली टेली भनेर म सुरु गर्दिनँ, पहिला नर्म्स बुझौँ न, अनि बल्ल सहिलो होला भन्ने हिसाबले।
सर, जस्तो यसमा नि हामीले त्यो जस्तो अब इटिडिएस तिर्ने सिक्छौँ, सिक्दिनौँ इटिडिएसबाट?
इटिडिएसवाला अब टिडिएस काटेर त्यो टेलीमा इन्ट्री गर्ने चाहिँ सिक्छौँ, त्यहाँसम्म त जान्छ।
हजुर।
जर्नल इन्ट्रीहरू त लगभग सबै जान्छ, त्यसमा त्यो डाउटै भएन। र त्यसमा चाहिँ
त्यो बुझे जस्तो, तर हामीले जस्तो अब पसलमा एउटा काम गऱ्यौँ नि, त्यहाँ पनि त उसले त भन्छ नि त मालिकले, यो मेरो इटिडिएस गर्दै यो पैसा तिर्दै भन्छ नि त।
त्यो त गर्न पाइयो, त्यो त आइहाल्छ, त्यो त नर्मल।
त्यो गर्न होइन त्यो त
नर्मली यसै बुझ्नुहोस् कि एउटा एज अ एकाउन्टेन्टले जे काम गर्ने हो, अब हेर्नु अडिटतिर त अडिटले गर्ने काम त अडिटले गर्ला आफ्नो ठाउँमा छ, तर एटलिस्ट अडिटले भनेको भाषा त एकाउन्टेन्टले बुझ्ने त भन्नु पऱ्यो नि त, होइन? हामी क्लासमा किताबमा पढे जस्तो एकाउन्टिङ त रियलमा हुँदैन, यो भर्खर देखियो, यहीँबाट देखिसक्यो, यसरी हामीले कहीँ पनि पढ्या हुँदैन नि त। जस्तो अब मैले भर्खर तपाईँलाई किबोर्ड जस्तो सो मेरो गोदाममा किबोर्ड भन्ने स्टक कतिवटा छ मैले सोध्न पाएँ कि पाएन? किबोर्डको स्टक सोध्न पाइयो नि त। मैले तपाईँलाई अब स्टक सोध्दैछु कि यो तपाईँले क्वेसन, किबोर्डको स्टक कति छ मेरो गोदाममा भर्खर यति ट्रान्जेक्सनलाई हेरेर भन्नुहोस् त ल, किबोर्डको स्टक कसरी थाहा पाउने?
20, 20, 30।
त्यो
ट्राई गर्नु।
20वटा।
किनेकोबाट बेचेको माइनस गर्ने होइन र सर?
सिम्पल, यस, हेर्नु न, सिम्पलै छ त, किनेकोबाट बेचेको माइनस गर्ने। ल, तर यहाँ याद दिनुहोस् है, कुनै क्यासमा किनेछ, कुनै क्रेडिटमा किनेछ। ल, किबोर्डको भनिदिनुहोस् त ठ्याक्कै। ल, एन्सर एकजनाले कसरी भने पनि हुन्छ, केही भएन। फेरि हामी यसलाई मेन्टेनै गर्न सिकाउँछु कि एकछिनमा म तपाईँलाई, खास यसलाई एकाउन्टिङ कसरी मेन्टेन हुन्थ्यो भन्नेमा जान्छु म। सफ्टवेयरमा त सिम्पल भइहाल्छ नि, सफ्टवेयरमा यसलाई क्यास बुक उसमा रिसिप्टमा इन्ट्री गर्ने, यसलाई पर्चेस बुकमा इन्ट्री गर्ने, त्यो त आइहाल्छ, त्यो पनि हामी राखेको छौँ, समावेश गर्छौँ यो कोर्समा। ल, किबोर्डको कति हुन्छ यहाँ? किबोर्ड कतिवटा छ होला हाम्रो गोदाममा? बचेको किबोर्ड त हो नि।
25।
कतिवटा बिको आयो, कतिवटा गयो, कतिवटा।
हेर्दा केही छैन कि एकाउन्टिङ केही छैन जस्तो लाग्छ, तर एकाउन्टिङ कम्प्लेक्स हुन्छ क्या। तर मैले डाइरेक्ट अहिले एकाउन्टिङ सिधै जर्नल नसिकाऊँ, अहिले कम्प्लेक्स कुरा भन्दा सिम्पलबाट सुरु गरौँ भनेर खासमा तपाईँलाई यो कुरा समेट्या हो है सर। सबैले अन्यथा नलिनु होला फेरि, ए सरले भनेको सुन्नु भएन नभन्नु होला है। ठिक छ, ल ठिक छ। एन्सर आयो किबोर्डको एन्सर?
बेच्दाखेरि उधारोमा बेचे पनि त जान्छ नि सर त, क्यासमा किनेको र उधारोमा बेचेको पनि त भयो नि।
थाहा छ, थाहा छ, त्यो घुमाउन खोजेको नि त मैले त अलिअलि त अल्झाउनु पऱ्यो नि तपाईँहरूलाई।
स्टकै बचेन नि सर, जिरो जिरो हो।
ओके, किबोर्ड जिरो, किबोर्ड जिरो होइन?
स्टकै छैन त किबोर्डको।
ओके, ल ठिक छ, किबोर्ड जिरो भन्नु उहाँले। अरूहरूले जिरो भन्नुहुन्छ है, अर्कै भन्नुहुन्छ? सुनौँ न सबैको अलिअलि एक दुई।
पर्खन एकचोटि। 20।
फेरि सिम्पलबाट हामी कम्प्लेक्सतिर जान्छौँ सिचुएसनहरू। यस्तै सिचुएसनबाट एकाउन्टिङ गर्न सिकाउँछु कि तपाईँलाई।
15 35।
अब यही सिचुएसनको हामीले के गर्छौँ भन्दा, यही सिचुएसनको हामीले, यही सिचुएसनलाई हामीले टेलीमा पनि गर्छौँ इन्ट्री, होइन? केमा गर्छौँ अरे? टेलीमा पनि इन्ट्री गर्छौँ। बिना टेली पनि यसको एकाउन्टिङ पुरै गर्छौँ कि सफ्टवेयर नभए पनि एकाउन्टिङ गर्न सिक्छौँ यही सिचुएसनको पुरै। यस्तै धेरै सिचुएसनहरूको हामी, केसेसहरूको हामी स्टडी गरेर हामी त्यसलाई एकाउन्टिङमा मेन्टेन गर्न सिक्ने हो। भोलि अफिसमा जाँदाखेरि यस्तै त सिचुएसन आउन र यस्तै त आउँछ नि। बस त्यहाँ क्यालकुलेटर नहोला, त्यहाँ अर्डरको दाल होला, मसुरोको दाल होला, त्यहाँ किबोर्ड नभएर तपाईँको ल्यापटप होला, कम्प्युटर होला, त्यति नै हुने हो सिचुएसन, होइन? हो, त्यसले गर्दा यो टेक्निकहरू सिक्नुपर्छ भन्ने हिसाबले हामी अगाडि बढ्छौँ। ल ओके, किबोर्डको कतिजनालाई आयो, कतिजनालाई आएन? म सिकाइदिउँ, म सिकाइदिउँ कि कुर्ने एकछिन? सबैजना हुनुहुन्छ के अरे? ठिक छ, सुरु गरौँ है। अब धेरै वेट पनि नगरौँ। सिम्पल थियो किबोर्ड। मैले तपाईँलाई सोध्नुको मतलब के थियो भन्दाखेरि, किबोर्ड भनेको स्टक हो। स्टक मेन्टेन गर्ने एकदम सिम्पल तरिका के छ भन्दाखेरि, तपाईँले पर्चेस गरेकोलाई प्लस गर्ने हो, होइन? पर्चेस गरेकोलाई के गर्ने हो? प्लस गर्ने हो। सेल्स गरेकोलाई के गर्ने हो? माइनस गर्ने हो। स्टक आइहाल्छ। स्टक भनेकै यही हो। तर यो पर्चेस गर्दा क्यास क्रेडिटसँग मतलब हुँदैन है फेरि। जस्तो किबोर्ड तपाईँले कति किन्नु भएको थियो? 20 किन्नु भएको थियो, 20 लेख्नु पर्यो। फेरि यहाँ किबोर्ड कति, फेरि किबोर्ड कति थियो यहाँनिर? 15 थियो भने यहाँ प्लस 15 गर्नु पर्थ्यो।
15।
अनि यहाँ कति बेचेको थियो किबोर्ड? 10। 20 15 10 माइनस गर्नु पर्थ्यो, होइन? अनि यहाँ कति बेचेको थियो किबोर्ड? 5।
5।
फेरि माइनस 5 गर्नु पर्थ्यो। फेरि यहाँ कति बेचेको थियो किबोर्ड हामीले? 20 गर्दाखेरि कति आउँछ? 0 आउँछ। अब बुझ्यो? यहाँसम्म बुझ्यो सबैजनाले?
बुझ्यो सर।
आखिरी पैसा क्यासको हिसाब गर्नलाई सिम्पल के रहेछ स्ट्राटेजी? चुप्प लाएर आएको पैसालाई प्लस गर्ने, गएको पैसालाई के गर्ने? माइनस गर्ने, होइन त? सिम्पल। यसको लागि जर्नल बनाउनु पर्यो भर्खरै? परेन, केही पनि गर्नु परेन। अनि अब यसलाई सिस्टमेटिक कसरी गर्ने त्यो त म सिकाइहाल्छु नि तपाईँहरूलाई।
पर्दैन।
सिस्टमेटिक नसिकाइकन कहीँ हुन्छ? अब यहाँ सुन, अब यहाँ हेर्नु ल, यता हेर्नु ल। क्यास मेन्टेन यसरी गर्नु पर्थ्यो तपाईँले। यहाँ सुन्नुहोस्, 5 गतेको क्यास मेन्टेन गर्दा तपाईँले यो डेट लेख्नु पर्थ्यो। हामीले मालिकबाट 40,000 पाएको हो कि होइन सुरुमै? याद छ? क्यास मेन्टेन सुरुमा 40,000 पाएको होइन त? यो पाएको हो नि त। अनि त्यसपछि यो 5 गतेको ट्रान्जेक्सन, यो 5 गतेको ट्रान्जेक्सन हो कि यो अगाडिको यो सबै 5 गतेको ट्रान्जेक्सन हो। 5 गते के के भएको थियो? 5 गते क्यास सम्बन्धी पैसा आएको थियो, पैसा गएको थियो, फेरि उधारो भएको थियो, पैसा गएको थियो, डिपोजिट।
जर्नल के बन्थ्यो र सर?
अहिले जर्नलतिर हामी गएकै छैनौँ। अहिले हामी क्यास बुक मेन्टेन भयो गरिरहेको छौँ।
क्यास एकाउन्ट।
क्यास आवाज काटेर आयो सरको। ल सुन्नुहोस्, ल यता हेर्नुहोस् है त। हामीले कति पैसा पाइयो यहाँनिर? कति पैसा पाइयो? 40,000। त्यसमध्ये कति पैसा गयो? 19,500। फेरि कति पैसा गयो? 12,000। फेरि कति पैसा गयो? 5,000। कति पैसा बच्यो त 5 गते हातमा? 5 गते कति पैसा बच्यो? 3500 बच्यो कि बचेन? 3500 बच्यो। अनि यो 3500 फेरि के भयो? अर्को दिन यो सिडी के भइदियो थाहा छ? बिडी भयो। कति गतेको ट्रान्जेक्सन? 6 गते। 6 गते पनि के भयो? फेरि सेल्स गरेर पैसा के भयो? आयो। यो फेरि यहाँ पैसा के भयो? गयो। लास्टमा कति पैसा बच्यो? 21,450। ल भन्नुहोस्, अब तपाईँले भोलि कुनै फर्ममा जब गर्नुभयो भने क्यास मेन्टेन यसरी नै गर्ने भन्ने कुरा आइडिया भयो नि त। अब त यसरी क्यास मेन्टेन गर्न सक्नुहुन्छ। अब यसपछि के गर्ने थाहा छ अब? ल 6 गतेपछि 7 गते के गर्नुपर्छ? 7 गते यही अफिसमा तपाईँले जब गरेको भए सक्नुहुन्छ? 7 गते के हुन्थ्यो? 7 गते केही भएछ यहाँ? ट्रान्जेक्सन छ? छ यहाँ केही ट्रान्जेक्सन छ 7 गतेको? छैन नि त। 7 गतेको ट्रान्जेक्सन आयो भने तपाईँले एकाउन्टिङ मेन्टेन गर्न सक्नुहुन्छ?
होइन। मैले त्यही गरेको।
7 गतेको ट्रान्जेक्सन मेन्टेन गर्न सकिन्छ कि सकिन्न? मलाई त्यहाँ भन्नु अब आयो भने क्यास मेन्टेन सकिन्छ कि सकिन्न?
मजाले।
अब भ्याइयो त भने अब तपाईँलाई क्यास मेन्टेन गर्न आयो कि आएन? यति भएपछि आयो? आयो। सिस्टमेटिक तरिका यसरी क्यास के गर्नुपर्छ? मेन्टेन गर्नुपर्छ। जुन हामीले तपाईँले अफिसहरूमा एउटा सानो यत्रो ठुलो यस्तोवाला ठुलोवाला पन्ना कपी देख्नु भएको छ? यस्तोवाला, यस्तोवाला हुन्छ नि, हुन्छ कि हुन्न? प्रायः जसो बिजनेसहरूमा यस्ता देख्नु भएको छ?
हुन्छ सर, हुन्छ।
हुन्छ हो। त्यसलाई के भन्छ हामीले भन्दा याद छ? सुन्नु भएको थियो? यसको वर्ड सुन्नु भएको छ? के भन्छ?
के भन्छ अरे?
डेबुक भन्छ होइन? डेबुक। तर त्यो डेबुक होइन, त्यसलाई क्यास बुक भन्नुपर्ने हो खासमा। त्यसले क्यासको हिसाब मेन्टेन गर्छ क्या हामीले।
पहिला के भन्थ्यो अरे? डट्ठा है डन्ठा?
त्यो हुन त अहिले पनि युज हुन्छ, धेरै ठाउँमा त्यो अहिले पनि युज गरिरहेका हुन्छन्। भनेको मतलब कुनै स्कुलहरूमा गयो भने पनि तपाईँले देख्नुहुन्छ क्यास बुकहरू मेन्टेन गरेको। सो यो क्यास बुकको काम के हो भन्दाखेरि क्यास बुकको काम चाहिँ के रहेछ त? हामीले क्यास बुक भन्ने च्याप्टर पढेको याद छ होला नि, 11-12 क्लासमा क्यास बुक भन्ने च्याप्टर पढ्नु भयो? कसैले पढ्नु भएको छ किन क्यास बुक भन्ने च्याप्टर? सबैले पढ्नु भएको छ होला 11-12मा। एकाउन्ट पढेको भए पढ्नु भएको छ, एकाउन्ट नपढेको भए नपढ्नु होला, आफ्नो ठाउँमा छ।
पढे।
पढेको एकाउन्टमा क्यास बुक भन्ने च्याप्टर जुन पढेको थियो यही हो, क्यास बुक भनेको यही हो। तर यो क्यास बुक विथ कुन कलम हो थाहा छ? यो क्यास बुक विथ क्यास कलम हो कि खासमा।
तिनवटा हुन्छ नि सर।
तर यो सिङ्गल
डबल कलम क्यास बुक अनि ट्रिपल कलम क्यास बुक।
तर रियल लाइफमा चाहिँ त्यो ट्रिपल कलम क्यास बुक बनाउनु पर्दैन, यो सिङ्गल कलम क्यास बुक हो है त। बुझ्नुभयो?
हो।
तपाईँले बल्ल थाहा पाउनु भयो होला कि त्यतिखेर पढेको कहाँ काम लाग्यो।
त्यो त अनि डिस्काउन्ट दिन्छ भने त डबल कलम क्यास बुक काम परिहाल्छ नि।
त्यस्तो सबै मेन्टेन गर्न जर्नल बनाइन्छ।
डिस्काउन्ट दियो भने त डबल कलम क्यास बुक।
त्यो सबै सुन्नु न, त्यो सबै अब किताबको कुरा यहाँ जोड्नु भएन। किताबमा पढेको कुरालाई जस्तै यहाँ गर्न लाइयो भने फेरि यो कम्प्लेक्स भइहाल्छ फेरि यही क्यास बुक पनि फेरि। त्यही भएर यसमा चाहिँ विशेष गरी के को मात्र हिसाब राख्ने?
व्यवहारिकमा त्यति।
व्यवहारिकमा लाउँदा क्यास बुक चाहिँ यसरी मेन्टेन गर्नुपर्छ। अब बुझ्नुभयो सबैजनाले?
बुझेँ सर, बुझेँ।
ल, अब कुनै पनि ठाउँमा अफिसमा तपाईँ जब गर्न जानुभयो भने तपाईँले एटलिस्ट त्यहाँको क्यास मेन्टेन गर्न सक्नुहुन्छ। अब अरू धेरै कुरा मैले भनेको छैन, क्यास मेन्टेन गर्न सक्नुहुन्छ? स्योर सकिन्छ सबैजनाले? को को हुनुहुन्छ?
पर्चेस गर्ने, सेल गर्ने, त्यहाँबाट ब्याङ्कमा डिपोजिट गर्ने, त्यही।
त्यति मात्र। यो क्यास बुक मतलब क्यास बुक मेन्टेन गर्नु भनेको पैसाको हिसाब मिलाउन सक्नु पऱ्यो नि त सबभन्दा पहिला, होइन र?
जति ब्यालेन्स छ त्यो।
पैसै मिलाउन आउनु अरू के के हिसाब मिलाउनुहुन्छ र तपाईँले भन्ने कुरा सोधिहाल्छ नि मालिकले, होइन र? सोध्दैन? सो सायद अब तपाईँ सक्नुहुन्छ होला। अब अगाडि जान्छु, यसलाई अगाडि जान्छु। यही कुरा टेलीमा भए यस्तो मेन्टेन गर्नु पर्थेन भन्ने कुरा हुन्छ। म जर्नलहरू बनाउनु पर्छ, त्यो अब भन्दै जाउँला। अहिले कहाँसम्म पुगिन्छ हेरौँ। हामी त्यति हतारमा गर्दैनौँ है आजको क्लास, किन हामी हतारमा गरेर फेरि बुझाउनु पनि त पऱ्यो नि। अब यहाँ सुन्नु, तपाईँलाई किबोर्ड भन्ने जिरो आएको याद छ कि छैन? किबोर्ड जिरो आएको याद छ कि छैन? जिरो आएको हो नि त, याद छ नि है जिरो आएको। तर जिरो त्यसरी लेख्न मिल्दैन। बजारमा तपाईँले स्टक बुक भनेर किन्न पाइन्छ के? के किन्न पाइन्छ अरे? स्टक बुक किन्न पाइन्छ। स्टक बुक किन्नु भयो भने स्टक बुकमा यस्तै खालको फर्मेट हुन्छ कि तपाईँको स्टक बुकमा तपाईँको रिसिप्ट, एकाउन्ट रिसिप्ट हुन्छ, इस्यु हुन्छ, ब्यालेन्स हुन्छ। यस्तो स्टक बुक भनेर किन्न पाइन्छ बजारमा तपाईँले भोलि एकाउन्ट मेन्टेन गर्दाखेरि। अनि स्टक बुक आजको दिनमा कुनै पनि फर्ममा स्टक बुक कम्प्युटरमा मात्र राखेछन् कि हातले पनि मेन्टेन गर्छ? मलाई यति मात्र भनिदिनुहोस्। आजको दिनमा पनि हातले कसरी स्टक बुक मेन्टेन गरेको हुन्छ कि हुँदैन अफिसमा? ल, यति मात्र भन्नुहोस्।
सर, हातले मेन्टेन गर्छ सर।
हो, यस। भनेपछि अनि मैले जुन सिकाइराखेको छु यो कतिको इम्पोर्टेन्ट हो अब आफै बुझ्नु तपाईँहरूले। हो, थाहा पाउनु भयो नि, मेरो कुरा बुझ्नु भएको छ नि? कोहीले छ स्टक बुक हातले मेन्टेन नगर्ने कुनै ठाउँमा गर्छ आजको दिनमा कि अहिले पनि हातले मेन्टेन गर्छन् स्टक बुक? मलाई यति मात्र भन्नुहोस्। मेन्टेन गर्छन्, हातले पनि गर्छन् कि गर्दैनन् भन्नुहोस् त?
हातले पनि गर्छ अनि सिस्टममा पनि।
ओ, भनेपछि त्यही भएर मैले यो कोर्समा मैले दुइटै कुरा गर्न सिक्नुपर्छ भनेको कारण चाहिँ सिस्टममा पनि जान्नुपर्छ अनि बिना सिस्टम पनि के गर्न सक्नुपर्छ हामीले? हामीले जान्नुपर्छ भन्न खोजेको त्यति मात्र तपाईँलाई। ठिक छ। अब स्टक बुक कसरी मेन्टेन गर्ने यतातिर जाउँ। स्टक बुक भनेको विशेष गरी हामीले अब स्टक बुकमा केही गर्ने होइन। जब हामीले कुनै पनि सामान किन्छौँ हामीले रिसिप्टमा लेख्नुपर्छ होइन। अनि यहाँ 20 लेखेपछि हामीले यहाँ पनि 20 लेख्नुपर्छ, जतिमा किन्यो त्यति नै यहाँ लेख्नुपर्छ, बुझ्नुभयो? त्यसपछि फेरि हामीले कति सामान किन्यौँ, सेकेन्डचोटि कति किन्यौँ हेर्नु त, यहाँ सेकेन्डमा कति किनेको थियौँ? सुरुमा 20 किनेको थियौँ नि, याद आयो? याद आयो? 20 वाला आयो, आयो। फेरि हामीले कति किनेको थियौँ? यहाँ किनेको थिएनौँ। यहाँ किनेको थियौँ कि किनेको थिएनौँ? किनेको थियौँ, 15 किनेको थियौँ भने यहाँ कति लेख्नु पर्यो? 15 लेख्नु पर्यो। अब 20 र 15 भएपछि यहाँ 20 लेख्यो, 15 जोड्यो, 35 आयो। आयो कि आएन? 35 आयो, 35 आयो, आयो, अटोमेटिक आयो। अब त्यस्तै गरेर फेरि हामीले यहाँ किबोर्ड किनेको थियौँ होइन त, यहाँ किनेको थियौँ, यहाँ किनेको थियौँ। यहाँ किबोर्ड किनेको थियौँ कि बेचेको थियौँ त? 10वटा बेचेको थियौँ नि त। बेचेपछि हामीले के गर्यौँ? पर्चेसमा लेख्यौँ कि सेल्समा लेख्यौँ? कहाँ लेख्यौँ गरे? सेल्समा लेख्यौँ। अब 20मा 15 जोड्यो 35 भयो, 35मा 10 घटायो 25 भयो, भयो कि भएन?
सेल्समा।
25 भयो कि भएन त? भयो नि त, भयो, 25 भयो। फेरि 25मा फेरि हामीले के गरेछौँ भन्दाखेरि हामीले फेरि के गरेछौँ भन्दाखेरि हामीले फेरि 15 हामी बेच्दैछौँ, 15 बेच्दैछौँ भनेपछि कस्तो भयो त? अब यहाँ कति हो? 15 होइन होला, यता छ, सरी है, अर्कैतिर हेऱ्यो हामीले, यतातिर साँच्ची यहाँ छ। 5 बेचेछौँ। 5 बेचेपछि हामीले 5लाई के गर्ने? प्लस कि माइनस गरेछौँ? हेर त, माइनस गर्यो होइन? माइनस गर्यो भने कति बच्यो? 20।
20 पछि फेरि हामीले अर्को केमा गइयो भन्दाखेरि फेरि हामी लास्टमा गएर फेरि यहाँ हामीले 20 बेच्यौँ भने कति बच्यो त? 20 बच्यो, 0 बच्यो भने किबोर्ड मेन्टेन भयो त? स्टक मेन्टेन भयो कि भएन? ल भने स्टक मेन्टेन भनेको के हो भन्दाखेरि तपाईँको अर्गनाइजेसनमा जति पनि सामान हुन्छ सबै सामानको तपाईँले स्टक मेन्टेन गर्नु पर्यो भने यसरी नै मेन्टेन गर्नुपर्ने हुन्छ। किबोर्डको मेन्टेन गर्नु पर्यो भने अब के माउसको मेन्टेन, अब यो माउसको मेन्टेन गर्न सकिन्न? सकिन्छ नि, होइन? सकिन्छ है सकिन्न? सकिन्छ, सकिन्छ। तर पहिला टेक्निक त जान्नु पर्थ्यो नि त।
किबोर्ड
अनि क्यालकुलेटर। यहाँ कतिवटा आइटम छ हाम्रो फर्ममा? यो अर्गनाइजेसनमा कतिवटा आइटम छ त? कतिवटा आइटम छ हामीसँग? कतिवटा आइटम छ नि त? तिनवटा। क्यालकुलेटर छ, किबोर्ड छ, माउस, अरू के आइटम। अनि यसको हामीले भर्खरै क्यास मेन्टेन गर्न जान्यौँ कि जानेनौँ? जान्यौँ नि त, जान्यौँ। क्यास मेन्टेन गर्न जान्यौँ, स्टक मेन्टेन गर्न जान्यौँ कि जानेनौँ? जान्यौँ। आइडिया भयो? अलिकति आइडिया भयो सबैजनालाई? अब यसको अहिले एकाउन्ट मेन्टेन गरेको छैन हामीले, एकाउन्ट चाहिँ मेन्टेन गरेको छ। अब तपाईँलाई मैले यही कुरा सफ्टवेयरमा भए कसरी मेन्टेन हुन्थ्यो सामान्य म एउटा आइडिया मात्रै दिन्छु तपाईँलाई, सफ्टवेयरको कुरा पनि सिकाउँछु। जस्तो यही कुरा सफ्टवेयरमा मेन्टेन गरे भए कति सजिलो हुन्थ्यो। अब तपाईँलाई म ध्यानले सुन्नुहोस् है, म बताउँछु। अब म धेरै ट्रान्जेक्सन लिँदिनँ, सिम्पली जान्छु म तपाईँलाई। जस्तो एउटा यसमा हामी वर्क इन एजुकेसन मोडमा जानुपर्छ। अब त्यति कम्प्लेक्स बनाउँदिनँ म आजको क्लास, किनभने आज त हामी बल्ल स्टार्टिङमा छौँ नि त। अब स्टार्टिङमा धेरै कम्प्लेक्स बनायो भने तपाईँलाई आइडिया हुँदैन, त्यही भएर म सिम्पल जान्छु। यसमा सबभन्दा पहिला हामीले मानौँ
सर, यो सबैका सफ्टवेयर छुट्टा छुट्टै हुन्छन् कि एउटै हो यो?
होइन, यस्तो एउटा सिक्यो भने एउटा बाइक चलाउन जाने भने त जुन पनि त बाइक चलाइन्छ नि त, होइन र?
ए।
तर के भन्दा अरू अरू बाइक चलाउँदा अलिक अप्ठ्यारो त हुनसक्छ, त्यसमा डाउटै भएन। तर नर्म्स त एउटै हो नि, होइन र? रुल्स त एउटै हो नि त। नर्म्स हो, नर्म्स जान्नु पर्यो। त्यही भएर हाम्रो यो ट्रेनिङमा हामीले तपाईँलाई दुई किसिमको एकाउन्टिङ सिकाउँछ भन्छ। एउटा मेनुअल बिना सफ्टवेयरको, एउटा के को सफ्टवेयरको। सफ्टवेयर पनि मैले विशेष गरी टेलीमा सिकाउन खोजिरहेको छु कि है। यो कोर्सको टार्गेट भनेको तपाईँलाई भोलि कहीँ जब गर्न जानुभयो भने तपाईँमा एक्स्ट्रा नलेज होस् पहिलेदेखि भनेर हो कि टार्गेट त्यति मात्र हो। चाहे तपाईँलाई सफ्टवेयरको पनि नलेज, जस्तो टेली भन्ने चिज त बजारमा कम्प्युटर पसलमा त जति पनि टेली सिकाउँछ नि त, 2 महिना लगाएर सिकाउँछ नि टेली, होइन र? 2 महिना लगाएर सिकाउँछ। तर 2 महिना लागेर टेली सिक्नु र हाम्रो यो कोर्समा सिकाउनेको यहाँ हामी तपाईँलाई रियल ट्रान्जेक्सनलाई टेलीमा इन्ट्री गर्न सिकाउँछौँ कि, जुन सायद कम्प्युटर इन्स्टिट्युटहरूमा सिकाउँदैन फेरि धेरै ठाउँमा। नर्मली त्यो टेली नर्मल तरिका सिक्छ, हामी नर्मल तरिकामा अलिकति अर्कै तरिकाले सिक्छौँ भनेर हो खालि। जस्तो यही कुरामा जस्तो एउटा इक्जाम्पल तपाईँलाई म सिकाउँछु है। अब तपाईँलाई अब यो कुरा बुझ्नु पनि पर्छ तपाईँले। अब हामी जाउँ मानौँ एउटा यसमा सबभन्दा पहिला यो टेलीमा एउटा कम्पनी बनाउनु पर्छ। फेरि अब आज टेलीको कुरा धेरै म बोलिनँ है। अब तपाईँलाई सुन्नुहोस्, अब एउटा इक्जाम्पल यहाँ तपाईँले एकाउन्टिङ भाउचर देख्नुभयो, यहाँ एकाउन्टिङ भाउचर देख्नुभएको छ, देख्नुभएको छ होइन? देख्नुभयो एकाउन्टिङ भाउचर? अब म तपाईँलाई यो एकाउन्टिङ भाउचरमा म दुईवटा चिज देखाउँछु है त। म तपाईँलाई एउटा सामान मैले पर्चेस गर्छु है त। मैले पर्चेस गर्छु रामसँग म मानौँ एलजी टिभी किन्छु है त। के किन्छु? एलजी टिभी किन्छु, दुईवटा किन्छु 20,000 रुपियाँमा है, ठिक छ। क्यासमा किन्छु है साथीहरू, केमा किन्छु? क्यासमा किन्छु। अनि त्यसपछि मैले बिजनेस स्टार्ट गर्दाखेरि मैले मानौँ 1 लाखको बिजनेस स्टार्ट गरेँ, यो पनि ठिक छ। कतिको बिजनेस स्टार्ट गरेँ? 1 लाखको बिजनेस स्टार्ट गरेँ। अब मैले रामसँग किनेको सामान जुन थियो मैले यसलाई सोल्ड गर्छु है त। मैले यसलाई सोल्ड गर्छु क्यासमा। एलजी टिभी मसँग कतिवटा थियो? दुईवटा थियो, म एउटा बेच्छु। ल मानौँ मैले तिनवटा किनेँ, कतिवटा किनेँ अरे? तिनवटा किनेँ। तिनवटा किनेर म अब एलजी टिभी दुईवटा बेच्दैछु है त। कतिवटा बेच्दैछु? दुईवटा बेच्दैछु। कतिमा बेच्दैछु? यो पनि क्यासमा है, माथिको पनि क्यासमा। यो पनि मानौँ मैले अलिक महँगोमा बेच्छु नि त। मानौँ मैले तपाईँको यो 40,000मा बेच्छु होइन, भने कतिमा बेचेँ? 80,000मा। 80,000मा बेचेँ। कतिमा किनेको थिएँ? कतिमा किनेको थिएँ? 3 इन्टु भने 60,000। 3 इन्टु होइन र? अब ल मलाई भने यदि मैले यस्तो क्वेसन तपाईँलाई यो सिचुएसन दिएँ भने यो सिचुएसनमा मेरो खोल्टीमा क्यास कति बस्नुपर्छ मलाई ठ्याक्क भन्नु त। अब खोल्टीमा क्यास सुरुमा कतिमा बिजनेस स्टार्ट गरेको? 1 लाखमा हो। कतिको पैसा गयो?
60,000।
कति पैसा आयो? 80,000 होइन? कति पैसा बच्छ मसँग?
60,000।
1,20,000।
1,20,000। यस, एकदम सिम्पल। मैले भनिहालेँ, मैले एकदम एकदम यो सिम्पल क्वेसन पाउँछु। मैले फेरि आज तपाईँलाई टेली सिकाउनु खोजेको होइन। अनि मसँग एलजी टिभी कतिवटा छ गोदाममा? गोदाममा कतिवटा स्टक छ एलजी टिभीको?
एउटा।
एउटा। यस, तपाईँले अहिले जुन एन्सर भन्नुभएको छ यो एन्सरमा अघि नै तपाईँलाई सिकाएको कुराले के हेल्प गरेछ?
ऐको कुराले यो सबै ऐ पनि बताएको थिएँ, याद छ? ऐ अलिकति ठुलो थियो, अहिले कति छ? अलिकति के छ? सानो छ, होइन? हो कि होइन? हो। अब यही कुरा सफ्टवेयरमा कति फास्ट हुन्छ हेर्नुहुन्छ, हेर्नुहोस्। एकाउन्टिङ भाउचर्समा जाने, सिम्पल। अहिले यसलाई धेरै कुरा बताइन। अब यो जब जब तपाईँले कोही मालिकबाट पैसा पाउनुहुन्छ, कोबाट पैसा पाउनुहुन्छ अरे? कुनै अनरबाट पैसा पाउनु भएको छ भने त्यस्ता खालको ट्रान्जेक्सनको इन्ट्री हुन्छ। इन्ट्री भनेको जब मलाई मालिकले पैसा दिन्छ भने एकाउन्टमा एउटा रुल्स छ के sir, what comes in debit भन्छ। के भन्छ अरे? What comes in के भन्छ? डेबिट भन्छ। आएको चिजलाई के गर? डेबिट गर भन्छ। पैसा आयो कि गयो स्टार्टेड गर्दा?
आयो।
भने क्यास एकाउन्ट डेबिट हुन्छ। के एकाउन्ट डेबिट हुन्छ अरे? क्यास एकाउन्ट डेबिट हुन्छ है। क्यास एकाउन्ट डेबिट हुन्छ। अनि मलाई पैसा कसले दिएको हो? मलाई पैसा कसले दिएको हो? अनरले भनेपछि अनरको नाम क्यापिटल एकाउन्ट क्रेडिट हुन्छ। के एकाउन्ट क्रेडिट हुन्छ अरे? क्यापिटल एकाउन्ट क्रेडिट हुन्छ। किन हो भने क्यास एकाउन्ट के हुने भयो?
क्यापिटल एकाउन्ट क्रेडिट।
डेबिट हुने भयो। क्यापिटल एकाउन्ट के हुने भयो? क्रेडिट हुने भयो।
क्रेडिट।
किन क्यापिटल एकाउन्ट क्रेडिट भयो भन्नुहोस् त? किनभने मालिकले पैसा दिया हो नि त। सो यस्तो बेलामा हामीले यस्तो खालको ट्रान्जेक्सनहरूलाई हामीले रिसिप्ट भाउचरमा इन्ट्री गर्नुपर्छ। कहाँ गर्नुपर्छ इन्ट्री गरे? रिसिप्ट भाउचर।
रिसिप्ट भाउचर।
भने अब सिम्पल केही गर्नु पर्दैन। जस्तो मानौ म सिधै के गर्थेँ, यहाँ रिसिप्टमा क्लिक गर्ने, एउटा भाउचर ओपन हुन्छ कि यहाँनिर एउटा यहाँ भाउचर ओपन हुन्छ। यो भाउचरमा चाहिँ अलिकति यहाँ इन्ट्री सिङ्गल इन्ट्री भएको भएर हामीले यसलाई डबल इन्ट्री मोडमा लानुपर्ने हुन्छ। त्यो चाहिँ म यसलाई डबल इन्ट्री मोडमा लान्छु है एकचोटि। त्यो एकछिन है, यसलाई हटाएर पहिला डबल इन्ट्री मोडमा लगाएर अब यो इन्ट्री तपाईँलाई मैले गरेर देखाउँछु है। अनि त्यसपछि फेरि अरू कुरा अहिले मैले यसलाई यताको धेरै कुरा मैले बताइनँ है अहिले भर्खर, तपाईँलाई फेरि अहिले भर्खर कन्फ्युजन हुनसक्छ। यो सिङ्गल इन्ट्री मोड फर ल नोमा गयो। ओके, अब हामी ब्याकमा जाउँ है त एकचोटि। अब हेर्नुहोस् क्रेडिटमा, अब यो हामी एकाउन्टिङ भाउचर्समा गयो। यहाँ चाहिँ हामीलाई क्रेडिटमा के हुन्छ भन्नु त? क्यापिटल एकाउन्ट क्रेडिट हुन्छ कि हुन्न? यहाँ चाहिँ हामीले इन्ट्री गर्ने तरिका हुन्छ सिम्पल, अल्ट सी दबाएर मैले क्यापिटल एकाउन्ट, अहिले मैले फेरि धेरै कुरा बताएको छैन यसमा, क्यापिटल एकाउन्ट मैले एउटा इन्ट्री गर्नुपर्छ। टेली त हामी बिचमा भन्छौँ। अहिले एकैचोटि आज डेमो क्लास भएर मैले तपाईँलाई सबै समेट्न खोजेको एकैचोटि, खास कोर्स कसरी जान्छ बुझ्नु पनि पऱ्यो नि त तपाईँले, होइन र? अब क्यापिटल कति हुन्छ होला भन्दा कतिको पैसा मालिकले दिएको मलाई भन्नु त? 1 लाख हो कि नै? 1 लाख हो, सिम्पल 1 लाख लेख्नुपर्छ है त। अनि डेबिटमा के हुनुपर्छ गरे? क्यास हुनुपर्छ।
क्यास।
क्यास एकाउन्ट है। अब पछि त बिस्तारै सिकाउँदा त म त्यही अनुसार भन्छु। आज डेमोमा मैले धेरै कुरा समेट्नु पर्ने हुन्छ नि त, किनभने ओभरअल के हो भन्ने बुझाउनु छ नि त मलाई। Being cash received from owner लेख्नु पर्यो। ल, पहिलो इन्ट्री भ्याइयो कि भ्याइएन? पहिलो इन्ट्री भ्याइयो। कुन इन्ट्री भ्याइयो? कुन इन्ट्री भ्याइयो? स्टार्टेडको इन्ट्री भ्याइयो हो कि नै? अब दोस्रोमा हामीले पर्चेस गरेछौँ नि, देख्नु भएको छ पर्चेस याद छ? के किनेको हामीले? LG TV. यसको लागि हामी सिधै पर्चेस भाउचर्समा जान्छौँ। अब यहाँ अहिले धेरै कुरा मैले बताइनँ, मैले बिल नम्बर लेख्नुपर्ने हुन्छ। अब यहाँनिर पार्टीमा क्यासमा किनेको यहाँ क्यास लेख्नुपर्ने हुन्छ, अरू केही गर्नु परेन। यहाँ पर्चेसमा हामीले अल्ट सी गरेर पर्चेस एकाउन्ट बनाउन मिल्छ है। मैले तपाईँलाई अहिले मैले टेली सिकेँ, अलिक स्लोली जान्थेँ, तर म आज स्लोली नगरेर अलिकति फास्ट गर्छु, टेलीमा चाहिँ फास्ट गर्छु है, किन टेली अलग्गै सिकाउनु पर्ने हुन्छ तपाईँलाई। अब यहाँनिर मैले के किनेको भन्नु त? आइटम के किनेको? LG TV किनेको हो कि नै हो? अब यहाँ LG TV भनेर बनाउनु पर्छ कि, त्यो LG TV भनेर हामीले बनाउनु पर्ने हुन्छ। अहिले मलाई अहिले यसलाई केही चेन्जेस गरेन। अब अलिकति यहाँ युनिट चाहिँ चाहिन्छ, नत्र फेरि युनिट भएन भने फेरि आउँदैन नि त एन्सर। सो यो अलिकति यो चिज यसलाई तपाईँले नेग्लेक्ट गर्नु है, एकछिन यो कुरालाई नेग्लेक्ट गर्नुपर्छ। ल ओके, ल मलाई फेरि भन्नुहोस् फेरि, सबभन्दा पहिला मैले यो रिसिप्टलाई केमा इन्ट्री गरेँ? यो पैसा पाएकोलाई केमा इन्ट्री गरेँ? कुन भाउचरमा इन्ट्री गरेँ? रिसिप्ट भाउचर्समा इन्ट्री गरेँ। कुन भाउचरमा इन्ट्री गरेँ? रिसिप्ट भाउचरमा। के इन्ट्री पास गरेँ यसको लागि मैले? Cash account debit to capital account pass गरेँ। ठिक छ, यहाँसम्म बुझ्नुभयो? के पास गरेँ इन्ट्री यसमा? क्यास एकाउन्ट डेबिट टु के पास गरेँ? क्यापिटल एकाउन्ट पास गरेँ।
क्यापिटल एकाउन्ट क्रेडिट।
अब म त्यसपछि म कुन भाउचर्समा गएँ? पर्चेस भाउचर्समा। पर्चेस भाउचरमा गएर मैले के इन्ट्री गर्नु पर्दैछ भन्दा पर्चेस भाउचरमा गएर मैले टिभी कतिवटा किनेँ, के किनेँ लेखिदिने हो कि यहाँ सिम्पल। कतिवटा टिभी किनेको? तिनवटा टिभी किनेको।
तिनवटा।
कतिवटा टिभी किनेको? तिनवटा टिभी किनेको। अब यहाँ हामी सिधै हामी यहाँ जान्छौँ, यहाँ हामी गएर हामी यहाँ तिनवटा टिभी लेख्छौँ।
तिनवटा।
कतिमा किनेको? 20,000 लेख्नु पर्यो होइन? 20,000 लेख्यो कि लेखेन? लेख्यो नि त। 60,000 आयो, आयो। किनेको काम भ्याइयो कि भ्याइएन? भ्याइयो। यही कुरा बेच्दाखेरि के गर्ने? बेच्दाखेरि फेरि सेल्स भाउचरमा जाने। कहाँ जाने गरे?
सेल्स भाउचरमा जाने। यहाँ पनि तपाईँले मानव बिल नम्बर सोच, अब क्यासमा हो भने क्यास लेख्नुपर्छ। अरू धेरै कुरा अहिले इन्फर्मेसन लेख्न अहिले भर्खर भनिनँ। यहाँ पनि हाम्रो सेल्स भएको भएर सेल्स एकाउन्ट बनाउनु पर्ने हुन्छ है। पछि टेली त अलग्गै सिकाउँदा चाहिँ म भनिहाल्छु, त्यसमा डाउटै भएन। अहिले चाहिँ एकछिन चाहिँ मैले यहाँ धेरै कुरा चाहिँ नेग्लेक्ट गरेर भनेको छैन तपाईँलाई, किनभने एकैचोटि गाह्रो होला भनेर। अब मैले के बेचेको? के बेचेको? एलजी टिभी बेचेको। कतिमा बेचेको? ए, एलजी टिभी यहाँ कतिवटा छ हेर्नु त, कतिवटा छ एलजी टिभी मसँग? तिनवटा छ। देखायो कि देखाएन त? देखाएँ नि त। अब मैले एलजी टिभी बेच्दैछु है त। एलजी टिभी के गर्दैछु? एलजी टिभी के गर्दैछु यहाँ? बेच्दैछु। भने अब एलजी टिभी बेच्दालाई यहाँ कसरी बेच्ने त भन्दा यहाँ कति लेखेँ त? कतिवटा बेचेको?
40।
दुईवटा बेचेको। कतिमा बेचेको? 40,000मा बेचेको। ल ल हेर्नुहोस् त, यो इन्ट्री गर्न खासै गाह्रो होइन रहेछ नि त, होइन? खासै गाह्रो छ त यहाँसम्म गर्न? केही गाह्रो थियो? सुरुचोटि गर्दा गाह्रो भयो तपाईँलाई, अहिले फर्स्ट टाइम कसरी गर्छ गाह्रो भयो। ल मलाई भन्नुहोस्, अघि भर्खर तपाईँलाई मैले सोधेको थिएँ नि त, अब एउटा फाइदा, सफ्टवेयरको फाइदा भन्छु तपाईँलाई है त। सफ्टवेयरको फाइदा के हुन्छ त? के हुन्छ सफ्टवेयरको फाइदा थाहा छ? सफ्टवेयरको फाइदा के होला? सफ्टवेयरको फाइदा थाहा छ के हो? सफ्टवेयरको फाइदा भनेको सफ्टवेयरले हरेक कुरा छिटछिटो गर्छ कि। अब तपाईँलाई मलाई भन्नुहोस् त, हामीसँग कतिवटा टिभी छ? कतिवटा टिभी छ? एउटा कि
तिनवटा सर।
तिनवटा।
होइन, एउटा।
एउटा।
एउटा सिप हेर्नुहोस्, यहाँ डिस्प्लेमा जान्छु है म।
ब्यालेन्स।
कहाँ जान्छु? डिस्प्लेमा जान्छु। तपाईँको यसको इन्भेन्ट्री बुक्समा गएर मैले एलजी टिभी हेरेँ भने यसले भनिदिन्छ एलजी टिभी कतिवटा छ। कतिवटा छ एलजी टिभी हेर्नु त, लास्टमा देख्नुभयो कतिवटा एलजी टिभी छ हामीसँग? ठ्याक्कै लास्टमा एउटा छ कि छैन?
छ सर, छ।
यहाँ के हिसाब गर्नु पर्यो? ए, यसले के बनायो ल भन्नुहोस् त। यसले भर्खर यहाँ यो के कुन बुक हो यो भर्खर देख्नुभयो त? यो कुन बुक हो यो? स्टक बुक होइन?
हो सर, हो।
हो।
सर, एउटा कुरा सोध्न थियो।
भन्नुहोस् न, भन्नुहोस् एकदम।
सर, यो तपाईँले पर्चेसिङ अर्डर बनाउन पनि सिकाउनुहुन्छ?
पर्चेज अर्डर बनाउन पनि यदि कोर्समा चाहियो भने गरिन्छ, तर हामीले नर्मली यहाँ अहिले भर्खर पर्चेस गरियो, अनि हामीले के गर्यो? पर्चेसलाई सेल्स गरियो। यसले स्टक मेन्टेन गर्न सिकायो कि सिकाएन?
होइन सर, यो पर्चेसिङ अर्डर पनि, पर्चेस र पर्चेस अर्डर, रिसिभिङ अर्डर र त्यो आएपछि त्यसलाई कहाँ कहाँ डिस्ट्रिब्युट भयो नि, कुन कुन डिपार्टमेन्टमा डिस्ट्रिब्युट भयो त्यो आइटम।
मिल्छ, त्यो पनि मिल्छ। त्यो त आउँछ, त्यो त मिल्छ, मिल्छ, त्यस्तो पनि
त्यो हुने भने एकदम राम्रो हो।
होइन, हुन्छ। अब आज एक दिन डेमो क्लासमा यहाँ एक घन्टाको टाइममा के के कुरा बताउन भ्याउँछु भनेर मैले सर र तपाईँलाई हाइलाइट गराइदिएको मात्र हो कि। सो भर्खरै देख्नुभयो स्टक मेन्टेन भयो कि भएन ल भन्नु त?
भयो सर, भयो।
ल अब यही ठाउँमा सफ्टवेयर नभए पनि त स्टक मेन्टेन गर्न त आउँछ नि तपाईँलाई, अब त आउन आउँछ नि त, सिकाएको नि होइन, याद छै छैन? ल भन्नुहोस् अब।
सर, यो त ठिक हो।
हो।
ठिक हो, यो त सिक्यो, तर कहीँ काम गर्दाखेरि यस्तो हुने रहेछ के, पर्चेसिङ अर्डर बनाउनै इम्पोर्टेन्ट रहेछ, त्यो पठाउन पर्यो पहिल्यै बनाएर।
सुरुमा पर्चेज अर्डर बनाएर बल्ल त्यसको अटोमेटिक भ्यालु आउने हुन्छ नि त।
पर्चेस गर्न पर्यो, त्यसलाई रिसिभ गर्न पर्यो, रिसिभ गरेपछि कुन कुन डिपार्टमेन्टमा दिने हो त्यो निकाल्न पर्यो र त्यो सामान आउट हुन पर्यो नि क्लियर गर्न।
हो। हो नि त, हो। तपाईँले त सिधै हेड एकाउन्टेन्टले गर्ने के काम होमा सोध्नुभयो के।
हो त्यो।
यहाँ त जागिर खान जाँदा यो पर्चेसमा यो इन्ट्री गर्ने त थाहा छैन, डेबुक थाहा छैन, स्टक मेन्टेन गर्न आउँदैन, त्यसरी जागिर खान जान्छन्।
होइन सर, त्यसमा म फस्या छु कि एकचोटि।
तपाईँ होइन, थाहा छ मलाई एकदम क्लियरली थाहा छ।
मैले पर्चेस अर्डर बनाउनै मलाई भारी पर्यो ल, तिनवटा सप्लायरलाई सोधेर पर्चेस अर्डर बनाउनुहोस् भन र भन्दा बित्तिकै जिरो।
अब यस्तो हो, सामान किन्दाखेरि कस्तो हुन्छ भन्दा, सामान किन्दा हामीले कमसेकम अब अर्डर गर्नुभन्दा पहिला त पार्टीहरूलाई सोध्नु पऱ्यो नि त, हाम्रो सामान किन्न खोजेछौँ तपाईँहरूको हो, प्राइस लिस्ट माग्नु पर्यो, त्यो त छँदैछ, त्यो पाटो त छँदैछ के।
हो हो, त्यसको प्राइस लिस्ट लिन पर्यो।
तर जुन मैले तपाईँलाई यो भर्खर जुन सिकाएको छु यो पर्चेज इन्ट्री सेल्स इन्ट्री, यो पनि गर्न थाहा छैन के मान्छेलाई।
हो।
यो त अलग्गै भयो, यो त अलग्गै कुरा भयो के, यो त अलग्गै पाटो भयो के, यो पाटो त छँदैछ।
हो, छैन सर, यो पनि थाहा छैन।
मैले त्यही भएर त मैले भनेको छु नि त, मेरो यो ट्रेनिङको टार्गेट भनेको तपाईँलाई यहाँ कोर्स दिने भ्याउने होइन, त्यसको साथसाथमा तपाईँलाई मैले मेरो नम्बर पनि दिने हो। के को लागि दिने भन्दाखेरि एकाउन्टिङ भन्नेको त्यति सानो विषय चाहिँ होइन के, यो एकदम कम्प्लेक्स विषय हुन्छ हो।
होइन सर, होइन यो।
तर भोलिको दिनमा तपाईँ जागिर गर्दा एकाउन्टिङ गर्दा अप्ठ्यारो पऱ्यो भने तपाईँले मलाई फोन गरेर पनि सोध्न पाउनुहुन्छ। यो हो नि त सपोर्ट त, यो पो दिन खोजेँ मैले त। के मैले तपाईँलाई के 20-22 दिन 21 दिनमा के भर्खरका सबै पोर्सन भ्याइन्छ होला त? अभियसली भ्याइन्न होला, या केही कुरा छुट्ला, केही कुरा आज काम नलाग्ने चिज होला, फ्युचरमा काम लाग्ला। अनि त्यतिखेर तपाईँले सपोर्ट पाउनु भने यो सपोर्टले कत्तिको काम गर्छ? काम गर्छै गर्दैन?
ठुलो काम गर्छ, ठुलो काम गर्छ।
हो, त्यही भएर त मैले यहाँ मेरो नम्बर पनि किन दिएको छु त भनेको त, त्यही भएर त दिन लाग्यो नि त।
हो।
भनेपछि भर्खरै हामीले इन्ट्री गर्दा स्टक बुक मेन्टेन भयो कि भएन? भयो, भयो कि भएन?
भयो सर।
ल भयो। अब तपाईँलाई कति रुपियाँ क्यास थियो याद छ नि? अघि नै याद छ कति क्यास थियो? याद छ कि छैन?
1,20,000 थियो, 20,000, याद छै छैन?
एक लाख।
अब यही कुरा कहाँबाट हेरिन्थ्यो भन्दा यही कुरा तपाईँको डिस्प्लेमा गएर हामीले कहाँ हेर्न सक्छौँ भन्दाखेरि एकाउन्ट बुक्समा गएर हामीले लेजरमा गएर हामीले क्यासको लेजर पल्टायो भने यसले क्यास देखायो, लास्टमा 1.20 देखियो, देखियो कि देखेन ल भन्नु? देखियो।
देखियो सर।
भने सफ्टवेयर र बिना सफ्टवेयरमा के फरक रहेछ त? के फरक देख्नुभयो? सफ्टवेयरले आफै गरिदिन्छ एन्सरहरू, तर बिना सफ्टवेयर गर्दा चाहिँ आफ्नो दिमागहरू यताउता लगाउनुपर्छ, झन् टाइम लाग्छ, हो कि नै? म्यानुअली गर्दा के लाग्छ? टाइम लाग्छ, याद छ? ल भन्नुहोस्, अब म तपाईँलाई सोध्छु है त, ल सुन्नु, अब म तपाईँलाई सोध्छु, अघिको क्वेसन याद छ? यो क्वेसन याद छ? ल, यही क्वेसनलाई मैले सफ्टवेयरमा गरेँ भए कसरी गरिन्थ्यो बताइदिउँ, सबैजनालाई बताइदिउँ। ल अब तपाईँले बुझ्नुभयो, यसलाई कहाँ इन्ट्री गर्ने गरे? कुन भाउचरमा? रिसिभ भाउचर्समा हो, हो कि होइन? ल भन्नु त, यो पर्चेस भाउचर्समा यसलाई इन्ट्री गर्ने, अनि सेल्स भाउचरमा केलाई इन्ट्री गर्ने? सेल्स भाउचरमा यो सेल्सलाई इन्ट्री गर्ने। अनि यो चिज जुन ब्याङ्कवाला छ यसलाई चाहिँ फेरि हामीले कन्ट्रा भाउचर्स भन्ने हुन्छ, जुन मैले आज तपाईँलाई बताएको छैन। यसलाई कन्ट्रा भाउचरमा इन्ट्री गरेपछि तपाईँले यसको एन्सर भेटिन्छ कि भेटिन्न? टेलीमा भेटिन्छ। कहाँ गएर भेटिन्छ थाहा पाउनु भयो नि? अब त थाहा पायो कि थाहा पाएन? कहाँ भेटिन्छ यसको एन्सर? ठ्याक्कै क्यास खोज्नु पऱ्यो भए कहाँ भेटिन्थ्यो होला? एकाउन्ट्स बुकमा गएर तपाईँले यदि खोजेको भए, यहाँ लेजरमा गएर क्यास खोजे भए के भेटिन्थ्यो? क्यास भेटिन्थ्यो, होइन र? भेटिन्थ्यो, भेटिन्न? भेटिन्थ्यो। र यदि तपाईँले यो चिजहरू यहाँ नखोजेर यदि तपाईँले अर्को ठाउँमा, अर्को ठाउँ भनेको मतलब कहाँ खोज्न मिल्थ्यो? यदि तपाईँले गएर स्टक खोज्नु पऱ्यो भए कहाँ भेटिन्थ्यो होला स्टकवाला भन्नुहोस् त? स्टकवाला हामीले कहाँ भेटिन्थ्यो? इन्भेन्ट्री बुक्समा गएर तपाईँले स्टक भेटाउन सक्नुहुन्थ्यो। बुझ्नुभयो मेरो कुरा? बुझ्नुभयो? ल ओके, समग्रमा सबैजना साथीहरूले आज 1 घन्टा तपाईँहरू बस्नुभयो, के सिक्नु? 1 घन्टामा केही सिकियो? केही आइडिया भयो कि भएन साथीहरू? सबैजना हेर्ने नजरिया अलिकति फरक भयो कि एकाउन्टिङलाई कि भएन?
भयो सर, राम्रो एकदम।
ल अब म तपाईँलाई बल्ल मेन मुद्दातिर जान्छु।
भयो सर।
मैले यो तपाईँलाई आजको डेमो क्लास दिनेको मेन उद्देश्य के थियो भन्दाखेरि हामीले तपाईँहरूको लागि भनेर कस्तो कोर्स ल्याएछौँ भन्दाखेरि अब अहिले होइन, फ्युचरमा जसलाई पनि हामीले यो साइट हेर्नुभएको छ एउटा miracleeducationhub.com भनेर देख्नुभयो?
यो कहिलेबाट चालु हुन्छ सर?
त्यो भइसकेको छ। ल ल, अब यो साइटमा गइसकेपछि तपाईँले यहाँ हेर्नुहोस् है, बाई the recorded course देख्नुभयो? Buy the recorded course. यो रेकर्डेड कोर्समा हामीले के के राखेको छौँ भन्दा MS Word and MS PowerPoint recorded course. यो अहिले हामीले बनाएको छैन, बनाउने उसमा छ, प्लानिङमा छौँ। यो कोर्समा हामीले के सिकाउन खोजेको थाहा छ? यो कोर्समा के सिकाउनु खोजेको होला? तपाईँमध्ये कतिजना साथीहरू के हुन्छ, वर्किङ प्रोफेसनमा हुनुहुन्छ, जब गर्दै हुनुहुन्छ, के के गर्दै हुनुहुन्छ, अब कम्प्युटर इन्स्टिट्युटमा गएर तपाईँले सिक्न भ्याउनुहुन्न, तर एमएस वर्ड र पावर पोइन्ट कतिको इम्पोर्टेन्ट हुन्छ जबमा, मलाई यति मात्र भन्नुहोस्। एमएस वर्ड र पावर पोइन्ट
बहुत इम्पोर्टेन्ट छ।
बहुत इम्पोर्टेन्ट छ। कतिजनाको के छ, पहिला सिक्नु भएन, अब गएर कम्प्युटरमा सिक्न जाम भन्यो भने के भन्छ मान्छेलाई, के लाग्छ, ओहो एज भइसक्यो कहाँ जानु सिक्न भन्ने लाग्छ कतिलाई। फेरि त्यस्तो केसमा तपाईँ घरै बसेर सिक्ने, घरमा
वर्ड र एक्सेल बढी काम लाग्छ नि सर।
हो, एक्सेलको अहिले बनाएको छैन हामीले।
Power point.
MS word power point पनि काम लाग्छ, आउने मान्छेलाई केही जस्तो लाग्दैन, नआउने मान्छेलाई सबै काम लाग्छ। हो, त्यस्तै गरेर हामीले
यो सर एक्सेल जस्तै यो कसो?
यो अर्कै हो, यो वर्ड पावर पोइन्ट भनेको अर्कै प्रेजेन्टेसन बनाउने वर्डमा हो। एमएस वर्डमा तपाईँको टाइपिङहरूदेखि लिएर इङ्ग्लिस नेपाली पेपर टाइपिङ गर्ने यस्ता सबै कामहरू हुन्छ यसमा। यो पनि एउटा स्किलै हो, सबैलाई यो चिज आउन।
टेलीको काम त एक्सेलमा पनि गर्न पाइन्छ नि सर।
अब प्र्याक्टिकल गर्न सकिन्छ एकदम एकदम। एक्सेल त होइन, एक्सेलको हामीले कोर्स अझै राखेको, एक्सेलको कोर्स जति पनि बजारमा छ कि सबैले बनाएछन्, सबैले बनाएको चिज मैले बनाउन परेको छैन भनेर नबनाएको अहिलेसम्म।
हो।
जुन चिज भेटिन्छ इजिली त्यसलाई हामी टार्गेट गरेको छैनौँ। एमएस वर्ड र पावर पोइन्ट पनि इम्पोर्टेन्ट छ, तर धेरै ठाउँमा तपाईँले यस्ता चिज अनलाइनमा भेट्नुहुन्न सायद, कसैले त्यस्तो सञ्चालन गरेको देखेको छैन, तर यो इम्पोर्टेन्ट छ न, मैले चाहिँ यो स्टार्ट गर्न खोजेको है। त्यस्तै गरेर प्र्याक्टिकल एकाउन्टिङ त आज तपाईँले डेमो देखिहाल्नुभयो, प्र्याक्टिकल एकाउन्टिङ बुझ्नुभयो नि होइन, कस्तो हुन्छ भनेर। प्र्याक्टिकल एकाउन्टिङ भनेको एकाउन्टिङलाई प्र्याक्टिकल रूपमा कसरी गर्ने भन्नेमा फोकस हो। अनि त्यसपछि यो सेयर मार्केट त तपाईँलाई थाहै छ, यो त अब लिइराख्नु भएकै छ, मसँग लाइभ क्लास चाहिँ लिनुभएको छ, तपाईँलाई यो कुरा थाहा नै भएको कुरा हो। हेर्नुहोस् त, हामीले स्टक मार्केट हामीले कतिमा सिकाइराखेको छ, जम्मा कतिमा सिकोस् भन्ने प्लानिङ छ हाम्रो, जम्मा 699। 15 आवर्स भनेको तपाईँले 15 दिनको कोर्स पढ्नुहुन्छ नि मसँग, याद छ?
हो सर।
त्यही 15 दिनको कोर्सको पुरै भिडियोजहरू हामीले तपाईँलाई प्रोभाइड गर्ने प्लानिङमा छौँ, जम्मा 699मा भनेको एकदम सस्तो होइन?
सस्तो छ।
एकदम सस्तो। यो हेर्नु त, एकाउन्टिङ ट्रेनिङ 999मा पाइन्छ, सिक्न पाइन्छ। 999मा एकाउन्टिङ ट्रेनिङ गरेर एकाउन्टिङको आइडिया हामीले पाइन्न नि त फिजिकल पढ्दाखेरि। तर मैले 999मा प्लानिङ गरेको कारण चाहिँ तपाईँले सस्तोमा घरमा ल्यापटप जस्तो 20,000 रुपियाँमा यदि तपाईँले फिजिकल ट्रेनिङ गर्दा 20,000 खर्च हुँदैछ भने त्यो 20,000मा तपाईँ 15,000को ल्यापटप किन्नुहोस्, बाँकी यो 1-2 हजारमा यो कुरै कोर्सले तपाईँको ल्यापटप पनि घरमा आउने भयो, यो ट्रेनिङ पनि हुने भयो कि हो। त्यो भएर यो ट्रेनिङ चाहिँ हामीले अर्गनाइज गरेको। यदि तपाईँलाई यदि फ्युचरमा लिनुपर्ने भयो भने तपाईँले यहाँबाट इनरोलमेन्ट गर्न सक्नुहुन्छ। हामी लाइभ क्लास चाहिँ सकेसम्म गर्ने प्लानिङमा थियौँ, तर लाइभ क्लासमा फेरि गर्दा चाहिँ यस्तो छ समस्या के भन्दाखेरि एकाउन्टिङ भनेको अलिकति एकअर्कामा लिङ्क हुन्छ नि, आजको भोलि भोलिको पर्सि लिङ्कवाला च्याप्टर हो कि यो भनेको। त्यसले गर्दा लाइभ क्लासमा गर्दा चाहिँ तपाईँलाई अलिकति अप्ठ्यारो हुनसक्छ भनेर हामीले सकेसम्म रेकर्डेड पोर्सनमा तपाईँलाई गराउन खोजेछौँ। अब तपाईँहरू कोही इन्ट्रेस्टेड हुनुहुन्छ भने फ्युचरमा तपाईँले लिने इन्ट्रेस्ट भयो भने तपाईँ यहाँबाट लिन सक्नुहुन्छ। त्यो हिसाबले हामीले खासमा तपाईँलाई यहाँ क्लासमा इन्ट्रोड्युस गऱ्यौँ। स्टक मार्केटको पनि तपाईँले देख्नुभयो 21 घन्टाको ट्रेनिङ, यो पनि तपाईँले लिन सक्नुभयो। यो तपाईँले 15 दिनको त तपाईँले लिनु पर्दैन, तपाईँले लिनु भएकै छ। तैपनि फ्युचरमा लिनु मन लाग्यो भने हामीले तपाईँलाई लो कस्टमा प्रोभाइड गरौँ भन्ने हिसाबले प्लानिङमा हामीले तपाईँलाई आज यो सेसन चाहिँ दिएको। ठिक छ साथीहरू सबैजनालाई ठिक छ? एकाउन्टिङ ट्रेनिङको अर्थ बुझ्नुभयो सबैजना साथीहरूले? लाइभ दिन खोजेको हामीले 21 दिन, तर लाइभ लिनलाई चाहिँ फेरि यस्तो छ कि एकाउन्टिङ लिने साथीहरू कम हुन्छन् कि। अब यहीँ मध्ये आज हामी मध्ये जोडिएको मान्छे मध्ये अब कतिजना छन्, 10 जना छन् जम्मा, अघि नै 20 जना हुनुहुन्थ्यो, थोरैजना हुन्छ कि यसमा। त्यो यसको चाहिँ हामीले रेकर्डेड कोर्स किन बनाएको भन्दाखेरि तपाईँले रेकर्डेड हेर्ने, रेकर्डेड हेरेर त्यहीँबाट सिक्ने कि मजाले हामी सिकाइहाल्छौँ नि, यस्तै गरेर सिकाउनु त हो नि। अनि लास्टमा चाहिँ के बुझ्नु पर्यो, तपाईँलाई एकाउन्टिङ गर्दा कहिलेकाहीँ केही अप्ठ्यारो पर्यो, कुनै टर्म्समा अप्ठ्यारो पर्यो होइन भने तपाईँले कसलाई सोध्न पाइयो, यो नम्बरमा सोध्न पाइयो। ठिक छ, गोविन्द सरलाई सोध्ने पाइयो।
गोविन्द सरलाई।
गोविन्द सरले सपोर्ट गर्ने काममा जहाँ पनि सपोर्ट गर्नुहुन्छ, टेन्सन भएन है। एकाउन्टिङको मलाई भन्नुहुन्छ भने मेरो टिचिङ केरियरकै एक्सपिरियन्स 18 वर्षभन्दा बढी भइसकेको छ है। एकाउन्टिङ फिल्डको पनि मलाई एक्सपिरियन्स छँदैछ, अब अरू फिल्डको पनि एक्सपिरियन्स छ। मैले सपोर्ट गर्ने भनेको मैले खालि हेल्पिङ ह्यान्ड भन्न खोजेको। जम्मा 999मा एकाउन्टिङ सिकाउन खोज्दैछु तपाईँहरूलाई, जबकि एकाउन्टिङ ट्रेनिङको 10-12 हजार पर्छ होइन। मैले नै खुद 10-12 हजार लिन्छु फिजिकल क्लासको, यही अफिस प्याकेजहरूको पनि 7-8 हजार रुपियाँ लिन्छन् प्रायः जसो। सो यो लो कस्टमा तपाईँले स्किल सिक्नु होला भनेर हामीले तपाईँले यो साइट पनि तपाईँलाई आइडिया दियौँ। सो तपाईँहरूलाई त्यस्तो छ भने तपाईँले यहाँ आएर इनरोल गर्न सक्नुहुन्छ साथीहरूले है त। ठिक छ, कस्तो लाग्यो आज क्लास रेजनजी, केही सिक्नुभयो, आइडिया
राम्रो छ, राम्रो छ सर, मैले लिने हो।
होइन? अब तपाईँहरूकै लागि भन्दै बनाइदिए हो मैले खासमा। यो टार्गेट चाहिँ यो हो। अब आजको डेमो क्लासको टार्गेट भनेको के हो भन्दाखेरि तपाईँलाई आजको डेमो क्लासको टार्गेट भनेको तपाईँलाई ट्रेनिङ के सम्बन्धी हो, के के सिकाइन्छ भन्नेमा मैले फोकस गर्न खोजेँ तपाईँहरूलाई है त। भन्दै म बिदा हुँ अब है साथीहरू। ठिक छ, यहाँसम्म ठिक छ साथीहरू सबैजना? बिदा हुँ अब।
ठिक छ।
को को जोइन हुनुभयो, को कोलाई कस्तो लाग्यो, के लाग्यो, फेरि सरले के के भन्नुभयो, केही कन्सेप्ट बन्यो कि बनेन, केही बनेन भने मलाई सोध्नुपर्छ भन्दै बिदा हौँ साथीहरू सबैजनासँग। अरू केही छ, कसैलाई केही क्युरिजहरू छन्, please you can say me है। यसले कसलाई हेल्प गर्छ, यो कोर्सले कसलाई हेल्प गर्छ भन्नुहोस् त? काम गरेकोलाई भन्दा पनि कसलाई हेल्प गर्ने भयो? काम नगरेकोलाई हो।
नगरेको।
जस्तो फ्रेसर मान्छेलाई हेल्प गर्नलाई बनाएको कोर्स हो कि म तपाईँहरूमध्ये कोही अब एकाउन्टेन्टै हुनुहुन्छ उहाँहरूलाई भनेर बनाएको कोर्स होइन यो। उहाँहरूलाई भनेर बनायो भने त ट्याक्सेसन कोर्स हुन्थ्यो होला कि, बिजनेस ट्याक्सेसन। यो कसलाई बनाएको? जसले आफ्नो बिजनेस गर्नुहुन्छ, आफ्नो बिजनेस छ, एकाउन्टिङ मलाई आइडियै भइरहेको छैन, म सकिरहेको छैन, या म जब गर्ने प्लानिङ छ, म के गरौँ, कहीँ कोर्स पाइन्छ कि अनलाइनमा भन्ने साथीहरूलाई भनेर हामीले यो कोर्स चाहिँ बनाएको, ताकि यो कोर्स लिइसकेपछि तपाईँले यहाँ रेकर्डेड भिडियो हुन्छ, रेकर्डेड भिडियो हेरेर डे वाइज डे वाइज हेर्दै सिक्ने, बिस्तारै सिकाइन्छ। जस्तो टेलीको पनि बिस्तारै, आज त म टेलीमा धेरै कुरा सिकाइनँ, बिस्तारै कम्पनी बनाउनदेखि लिएर बिस्तारै ट्रान्जेक्सनहरू बिस्तारै बिस्तारै लैजान्छु कि, फास्टमा लैजान, स्लोली लगेर तपाईँलाई एकाउन्टिङमा आइडिया नभएको चिज सिकाउने र लास्टमा तपाईँलाई केही पऱ्यो फ्युचरमा केही सोध्नु पऱ्यो भने चाहिँ सपोर्टको लागि तपाईँले मलाई सोध्न पनि पाइयो। त्यो हिसाब तपाईँ इनरोल गर्न मन लाग्यो भने you can enroll from this place है। miracleeducationhub.comबाट तपाईँ जान सक्नुहुन्छ। तपाईँलाई जुन कोर्स एप्रोप्रिएट हुन्छ, यो पनि कोर्स हामीले हालेको छैनौँ, तर तपाईँको डिमान्ड आएर राम्ररी आयो, तपाईँले लिन्छु भन्ने मान्छे आउनुभयो भने त हामी यो कोर्सलाई पनि हामी बल्ल सुरुवात गर्छौँ। अब यो चाहिँ अब मैले रेकर्डेड भिडियो बनाउन स्टार्ट गरिसकेको छु, अब यसमा अपलोड गर्न सुरु गर्दैछु, छिटै अपलोड गर्दैछु। अब तपाईँलाई यति भनेपछि तपाईँलाई फ्युचरमा चाहियो भने तपाईँले इनरोल गर्न सक्नुहुन्छ भन्दै म अब बिदा हुनुपर्ने भयो है त। सबैजनालाई धेरै धेरै धन्यवाद, आइदिनु भयो, सुनिदिनु भयो मेरो कुरा यत्रो बेरसम्म है। को को हुनुहुन्छ? नवीनजी कस्तो लाग्यो हजुरलाई? कृष्णजीलाई, गङ्गाजीलाई, धर्मेन्द्रजी, विनोदजी, राजनजी, रेजनजी?
एकदम राम्रो लाग्यो सर।
केही आइडिया भयो? यसले पनि केही कुरा बतायो? फेरि।
कतिलाई यो आवश्यकता छ जस्तो लागेर मैले यसलाई फेरि सुरु गर्न खोजेको हो।
हस् सर।
मैले थोरै कस्टमा दिन खोजेको किन भन्ने कुरा बुझ्नुभयो तपाईँले। अब जसले जागिर पाएको छैन बिचरा, उसँग ल्यापटप किन्ने पैसा छैन, उसले ल्यापटप किनोस् न बरु। ल्यापटप किनेर बरु कमसेकम एकाउन्टिङ 999मा सिकोस्, भइहाल्यो त। उसको ल्यापटप किन्ने पैसा आएन त, भन्नु त सिम्पल। 10-12 हजारमा यदि उसले यो कोर्स र यो कोर्स फिजिकल्ली गर्छ भने उसलाई 15-20 हजार लाग्छ, हो कि नै? लाग्छ नि 15-20 हजार। बरु 15-20 हजार भन्दा त पछि यो 2000मा यो किनेर अनि 12,000 15 हजारको ल्यापटप किनेर त ल्यापटप पनि आयो, कोर्स पनि भइहाल्यो, होइन र? हो कि होइन?
हो सर।
सो यही हो मेरो टार्गेट भनेको। त्यही भएर हामीले आज तपाईँलाई क्लास गराएको। भोलि फेरि हामी तपाईँहरूसँग भेटघाट भइहाल्छ भन्दै म बिदा हुन्छु। अब इनरोल गर्न मन लाग्यो तपाईँलाई या तपाईँको कोही रिलेटिभ्सलाई गर्न मन लाग्यो भने तपाईँ ढुक्क भएर योवाला प्याकेज पनि गर्न सक्छ, योवाला प्याकेज पनि गर्न सक्छ। यो चाहिँ अब चाहिने मान्छेले यो पनि गर्न त पाइयो भन्दै म बिदा हुन्छु है त। हस्, thank you so much सबैजना साथीहरूलाई। Thank you everyone. ल, thank you, thank you so much.
Thank you sir.
ल, thank you so much है, thank you.